के अरे 36 भने 72,
36 केजी 80,000 एउटाको।
एउटाको दाम 80,000।
एउटा खुकुरीको दाम।
सब के अरे ट्रेजर साहब पनि आइदिनु न प्लिज।
मामा तपाईँ पुनेन्द्र मामा
सब ट्रेजर साहब हिसाब किताब त मेरो पालो छ, मैले
मामा यो
पूर्ण दाइ दुईटैको 36।
होइन, एउटाको 36, एउटाको 36 केजी भयो, 36 भने 72 भयो, एउटाको दाम 80,000। यो टेम्पोरेरी कारण चाहिँ अब जस्तै मै अब एज अ कोअर्डिनेटर म युके जानुपर्ने कारणले गर्दाखेरि म भोलि नै युके जाँदैछु। त्यसले गर्दाखेरि मेरो एब्सेन्समा चाहिँ हाम्रो भाइस पनि हुनुहुन्छ अनि उहाँ ट्रेजर पनि हुनुहुन्छ, सर हुनुहुन्छ। उहाँ पनि फेरि जुलाई 4 मा यहाँबाट जानुहुन्छ, जुन 4 मा प्रभुले यहाँबाट मुभ हुनुहुन्छ। उहाँले गर्दाखेरि उहाँको एब्सेन्समा चाहिँ फेरि हामीले अलरेडी ठुलो ताली बजाएर उहाँलाई स्वागत गरिसकेको छ। हाम्रो साहबलाई आज पनि गर्नुपर्छ। हाम्रो हनरी क्याप्टेन मानसिंह तामाङ साहब हुनुहुन्छ, उहाँले चाहिँ हाम्रै नौन्जेलसम्म कार्यभार चाहिँ उहाँले सम्हाल्नुहुनेछ। यहाँको कन्टिन्यू डेभलपमेन्ट।
सदस्यज्यूहरू लगायत हाम्रो विशेष गरी एकदमै इम्पोर्टेन्ट हाम्रो मिडियाकर्मी साथीहरू र आजको यो विशेष कार्यक्रममा हामी कसरी प्रोग्रामहरू के भइरहेछ भनेर प्रस्तुत गर्छौँ भनेर हाम्रो कोअर्डिनेटर साहबले क्लियर गरिसक्नु भएको छ। र यसैमा म अलिकति छोटकरी बजेटहरू हामीले सुरुदेखि अहिलेसम्म कसरी कति सङ्कलन गरियो, कति खर्च गरियो र हामीसँग अब अझ खर्च गर्न बाँकी कति छ र भोलिका दिनमा हामीले कति चाहिँ के अरे बचत गर्न सक्छौँ भनेर अलिकति तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। विशेष गरी यहाँ हाम्रो प्रोजेक्ट यो एउटा पहिलोचोटि ब्रिटिस इन्डिया सिङ्गापुरको एउटा इतिहास बनाउन हामी सफल भयौँ भनेर भन्दा केही फरक पर्दैन होला। अब यसमा हामीलाई यो मौका दिनुहुने हाम्रो मेयर साहबलाई हामीले कहिले बिर्सिनुहुन्न र उहाँको कारणले गर्दाखेरि हामी एक ठाउँमा हामी यहाँ उभिएर काम गर्ने मौका पायौँ। र यसको सुरुवाती हाम्रो यो बाटो मुनि हामीलाई ठाउँ देखाइएको थियो र एउटा सानो सिम्पल खालको प्लानमा हामी अगाडि बढ्दै थियौँ। त्यसको डिजाइनहरू अझै पनि हामीसँग त्यत्तिकै छ, जीवितै छ र त्यो झन्डै 16-17 लाखको प्लानमा सुरु गरिएको थियो। र सुरुमा हामीले तल लगभग लगभग सर्वे गरेर डिजाइनहरू आइसकेर पछि फाइनल त्यो के अरे प्रोजेक्ट लेआउट गर्ने बेलामा मात्रै त्यहाँ अलिकति हाम्रो डिजाइनलाई नआँटेर हामी फेरि यता माथि यो ठाउँमा चाहिँ मेयर साहबले अनुमति दिनुभयो र हामी यता सर्यौँ। त्यसपछि यो अहिलेको नयाँ डिजाइन हाम्रो गोपाल सरले निकाल्नुभयो, जुन तपाईँहरूले देखिराख्नु भएको छ अहिले, त्यही अनुसार हामीले फलो गर्दैछौँ। यो अति नै राम्रो खालको डिजाइन आयो, एकदमै राम्रो डिजाइन आयो। अनि यसको हरेक कुरोले चाहिँ हाम्रो सुरुवाती अब एकदमै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि अहिलेसम्मको हाम्रो सबै भूपो मात्रै नभएर आर्मी एज अ होललाई चाहिँ यसले समेट्ने खालको थिममा डिजाइन आएको हुनाले हामी सबैलाई मन पर्यो। तर त्यसको डिपिआर खर्च अलिक ठुलो आयो, तर हामीले आँट्यौँ, अघि बढ्यौँ र अगाडि बढ्दै जाँदाखेरि सुरुमा हामीलाई यसको डिपिआर जम्मा 78 लाख आउँदाखेरि अलिकति गाह्रो हुन्छ कि जस्तो लागेको थियो। हामीले सोचेको छौँ 35-40 लाख, तर 78 लाख आउँदाखेरि अलिक ठुलो रकम जस्तो लाग्यो र पनि हामीले सुरु गरियो। तर भन्दै गर्दै लाँदाखेरि अब हाम्रो यो गाउँठाउँ, हाम्रो मेयर साहबको लिडरसिप अनि हाम्रो टिमको इमान्दारिता, कामको हरेक कुराहरूलाई निहालेर बाहिरबाट डोनर्सहरूले एकदमै हरेक एङ्गलबाट चाहिँ हामीलाई साथ सपोर्ट दिँदै जानुभयो, जसले गर्दाखेरि हामीले सोचेभन्दा ठुलो पैसा उठाउन हामी सफल भयौँ। थोरै समयमा हामीले एकदम धेरै पैसा उठाइयो र त्यसले गर्दाखेरि हामीले यो प्रोजेक्टलाई मात्र नभएर अरू प्रोजेक्टतिर पनि हामीले बिस्तारैसँग सुरुमा हामीले त्यो जुन चाहिँ मेन यो गोर्खा चौतारीले ओखटेको ठाउँलाई मात्रै हामीले फोकस गरेर त्यहीँ सुरु गर्दै थियौँ। जब हाम्रो फन्डिङ अलिकति राम्रो हुँदै गएपछि हाम्रो कमिटीभित्र सरसल्लाहहरू हुँदा अब यो जङ्गलको बिचमा यति राम्रो संरचना बनाएर चिटिक्क टाइले टालको चौतारी बनाइराखेर धुले बाटोमा हिँड्दाखेरि राम्रो हुँदैन भन्ने खालको सबैको विचार आएपछि हामीले सुरुमा यो बाटोलाई फोकस गऱ्यौँ अगाडिपट्टि गर्दाखेरि त्यसमा पनि हामी सक्सेस भइयो। त्यसपछि पछि यो जहाँ अहिले हामी बसेका छौँ यो चाहिँ धेरै वर्ष अगाडि पानी ट्याङ्की बनाएर फालिएको अवस्थामा थियो। यहाँ पुरा हिलो माटो थुप्रेर मच्छर खेल्ने एकदमै के अरे फोहोर मैला थुपार्ने ठाउँ थियो। जम्मा 3टा सेक्सनमा छ यहाँ। उता पछाडिको सेक्सन अलिकति पुरिएको थियो, यता अलिक खुल्ला थियो। अनि यसलाई पनि हामीले फोकस गर्दै लाँदाखेरि टेक्निकल टिमबाट चाहिँ एडभाइसहरू लिँदै गयौँ। तर अलिक केही समयसम्म चाहिँ यसलाई के गर्ने भनेर अन्यलमा रह्यो। तर पछि यसलाई टेस्ट गर्दाखेरि एकदमै राम्रो भएर यसलाई पनि हामीले सुरु गऱ्यौँ। त्यसो हुँदै हुँदै यता मिनी चौतारी दिदीबहिनीहरूको नाममा, त्यसपछि Sittang bridge, Labung view point, यो ओपी पोस्ट, यो माथिको टोइलेट गर्दाखेरि हामीले यसरी चाहिँ यो फन्डिङ सँगसँगै हाम्रो प्रोजेक्टहरू लम्बिएर आएको हुनाले अहिले हाम्रो अघि साहबले भन्नुभयो हाम्रो प्रोजेक्ट सुरु भएको झन्डै 8 महिना प्लस भयो। यतिखेर हामी सकेर पनि कहाँ पुगिसक्थ्यौँ, तर यो जुन चाहिँ हाम्रो धेरै कामहरू थपिँदै गएको हुनाले हाम्रो चाहिँ अलिकति समय लम्बिएको हो। र यसमा कतिवटा शीर्षकमा कति कति पैसा उठाइयो त भनेर म हजुरहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला यो मेन चौतारीको लागि तिनटै सर्भिसबाट पहिला हाम्रो ब्रिटिस भुपूहरूबाट जम्मा 640 डोनर्सहरूबाट 1,29,80,877। त्यसै गरी इन्डियन टिमबाट 287 जना डोनर्सबाट 40,55,738 अनि सिङ्गापुरबाट जम्मा 315 डोनर्सबाट चाहिँ 45,68,764 गरेर त्यो चौतारीको लागि मात्रै हामीले 2,16,05,379 पैसा जम्मा गर्न सफल भयौँ। त्यो भनेको एकदमै ठुलो पैसा हो। र त्यो प्रोजेक्ट चाहिँ सुरुमा हाम्रो मैले अघि भने डिपिआर सुरुको त्यो डिजाइन हाम्रो गोपाल सरले निकाल्नु भएपछि डिपिआर गर्दाखेरि त्यसको 78 लाख आयो। तर पछि गर्दै भन्दै लाँदाखेरि त्यहाँ जुन डिपिआर भन्दा अगाडिको डिजाइनसँग चाहिँ अलिकति ग्राउन्डमा मेल नखाएको हुनाले केही टेक्निकल कुराहरू हामीले एडजस्ट गर्नु पर्यो, जसले गर्दाखेरि त्यसमा थप खर्च लागेको हुनाले अहिले हाम्रो डिपिआर भन्दा अलिक माथि गएर अहिले सकिँदाखेरि अहिलेसम्मको हिसाब अनुसार 98,78,000मा कम्प्लिट हुन्छ। गर्दाखेरि हाम्रो डिपिआर भन्दा अलिकति हामी माथि गएका छौँ, तर हामीले सोचेभन्दा राम्रो प्रोजेक्ट भएको छ। त्यसै गरी तिनवटा मिनी चौतारीको तिनटै सर्भिसबाट जस्तै ब्रिटिस हाम्रो दिदी भुपू महिला दिदी बहिनीहरू जम्मा 111 जना सहभागी हुनुहुन्छ। उहाँहरूले जम्मा 10,88,634 रुपियाँ उठाएर हामीलाई दिनुभयो। त्यसै गरी इन्डियन महिला दिदी बहिनीहरूबाट 77 जनाले सहभागी लिनुभएको छ। उहाँहरूले जम्मा 4,87,993 उठाउनु भएको छ। त्यसै गरी सिङ्गापुरबाट 123 जना दिदीबहिनीहरू उहाँहरूले 9,26,091 रुपियाँ गर्दाखेरि तिनवटा सर्भिसबाट 25,02,718 रुपियाँ यो तिनवटा मिनी चौतारीको लागि सङ्कलन भएको छ। वेरेज हाम्रो सुरुको इनिसियल हाम्रो कोटेसन एस्टिमेट चाहिँ प्रत्येक चौतारीको 3,60,000 थियो, तर अहिले बढेर झन्डै 3,90,000 जति पुगेको छ। र पनि हामीले सोचेभन्दा धेरै राम्रो दिदीबहिनीले पैसा उठाएर दिनुभयो। र अर्को त्यो मेन त्यो चौतारीभित्र हामीले 24वटा मेटल बेन्च, योभन्दा अलिक हेभी खालको 18वटा चाहिँ मुनि त्यो मोनुमेन्टको वरिपरि रहन्छ अनि प्रत्येक कर्नर गार्डनमा दुई दुईटाको दरले रहन्छ। त्यसको जम्मा हामीले 28,000को दरले 6,72,000 हामीले इन्डिभिजुअल डोनरबाट चाहिँ हामीले प्राप्त गऱ्यौँ। र अर्को त्यही चौतारीको माथिबाट अहिले धमाधम बन्दैछ कङ्क्रिट बेन्च जम्मा 22वटा, प्रत्येक बेन्चको 23,000को दरले 5,06,000 हामीले इन्डिभिजुअल डोनर्सहरूबाटै हामीले पाइसकेका छौँ। अनि त्यो गेटको अगाडिपट्टि हजुरले अस्ति देख्नुभयो दुईटा राम्रो राम्रो खालको धेरै वर्ष पुरानो यो पहिलो विश्वयुद्धतिर चलाइने एउटा माउन्टेड गन दुईटा हामीले त्यहाँ राखिएको छ। त्यहाँको डोनर्सहरू दुइटै हाम्रो सिङ्गापुरको सरहरू हुनुहुन्छ, एकजना एएसपी मदन कुमार गुरुङ, र अर्को सिआई नेत्रबहादुर गुरुङ, उहाँहरू गोर्खा र चितवनको हुनुहुन्छ। उहाँहरूले पहिलोचोटि यहाँ भिजिटमा आउँदाखेरि नै मन पराएर उहाँहरूले ओके गर्नुभयो। एउटा गन बराबर 85,000को दरले उहाँहरूले पैसा दिइसक्नु भएको छ। दुईटा गनको 1,70,000 हामीले प्राप्त गरिसकेका छौँ। र त्यसपछि यो हामीले सुरुको हाम्रो प्लान अनुसार तलको अन्डरग्राउन्ड राखेर यहाँ माथि चाहिँ पछि किनै यहाँ आउने जाने हरूको लागि यसो बस्ने, आराम गर्ने, खाजा खाने ठाउँ कहीँ नदेखेको हुनाले यसलाई चाहिँ सिम्पल यो खालको बनाउँ भन्ने हाम्रो एउटा कल्पना थियो। तर पछि गर्दै लाँदाखेरि फेरि एउटा इतिहास बोकेको एउटा डिजाइन हाम्रो दिपेन्द्र दाइ र गोपाल सरले निकाल्नुभयो, त्यो अति नै राम्रो। र यसको लागि हामीले हाम्रै गोर्खा चौतारी मा उठेको बजेटले गर्ने भनेर पनि प्लान गरेका थियौँ। तर पछि हाम्रो देव हुक्पा चौबाङ सरले विशेष गरी यो मिनी चौतारी तिनटाको र यसको चाहिँ उहाँले राम्रो आइडिया दिनुभयो। हामीले अलिकति डोनर्सहरूबाट केही पैसा उठाइयो भने पछि हाम्रो मर्मत सम्भारको लागि पैसा अझ धेरै राख्नु सकिन्छ गरेर why not भनेर यहाँको लागि चाहिँ हाम्रो ब्रिटिस आर्मीमा सबभन्दा ठुलो समूह वान इन्टेक 180 भनेको हाम्रो पूर्ण साहबभन्दा एक इन्टेक अगाडि भर्ती हुनुभएको हाम्रो देव सर यहाँ हुनुहुन्छ, किरण सर फर्किसक्नुभयो कि हुनुहुन्छ, उहाँहरू दुईजना यहीँ हुनुहुन्थ्यो। हामीले मिटिङमा उहाँहरूलाई रिक्वेस्ट राख्यौँ, उहाँहरूले हामीले कोसिस गर्छौँ भन्नुभयो र उहाँले नम्बरीहरूसँग सुरु गर्नुभयो। हामीले दिएको म्याद जम्मा जम्मी 25-26 दिन कति थियो, विदिन त्यो पिरियडभित्र उहाँहरूले एकदमै ठुलो पैसा उठाइदिनु भयो। हामीले जम्मा 7 लाखको टार्गेट दिएको उहाँहरूलाई र उहाँहरूले 16,27,718 उठाएर दिनुभयो। र त्यसै गरी अब यहाँभित्र राखिने यो मेटल बेन्च यो जम्मा 23वटा छ। यसमा पनि हामीले 5,52,000 इन्डिभिजुअल डोनर्सहरूबाट हामीले पाइसकेका छौँ। र यो यतापट्टि सित्ताङ ब्रिज, यो चाहिँ एकदम इतिहास बोकेको एउटा पुल हो। यो चाहिँ खास यहाँ एउटा पुल बनाउने भनेर चाहिँ हाम्रो गोपाल सरले एउटा आइडिया निकाल्नुभयो। अनि पुलको नाम के राखौँ भनेर भन्दै गर्दाखेरि मैले अलिअलि त्यो सित्ताङ ब्रिजको बारेमा पहिला पल्टनमा हुँदाखेरि सुनेको थिएँ, अनि ल ठिकै छ नि सित्ताङ ब्रिज बनाउँ न त भनेर चाहिँ त्यसरी बनाइयो र अहिले त्यसको इतिहासहरू पनि खोजिँदैछ। त्यसपछि माथिल्लोपट्टि त्यहाँदेखि माथि त्यो एकदमै राम्रो खालको भ्यू पोइन्ट भएको हुनाले पहिलादेखि नै त्यहाँ भ्यू पोइन्ट बनाउने प्लान थियो। तर पछि हाम्रो कर्ण दाईको परिवारले मन पराउनु भएर उहाँहरूले लाभुङ भ्यू पोइन्ट त्यहाँ 5,50,000 त्यसको लागि, अनि यो ओपी पोस्ट यसको लागि चाहिँ 3 लाख हाम्रो मैया राई उहाँ पनि भुफुकै छोरी हो, उहाँहरूको परिवारबाट 3 लाख आइसकेको छ। त्यसै गरी अर्को चाहिँ हामीले यहाँ काम गरिराखेको बेला धेरै ठाउँबाट घुम्न आउने भुपू नन भुपू हाम्रो कामलाई मन पराएर हाम्रो दुःखलाई देखेर बिचराहरूले लौ तपाईँहरू त यत्रो लागि परेर सबै आफै काम गर्नु हुँदो रहेछ, पानी किनेर खानुहोस्, चिया कफी किनेर खानुहोस् भनेर कोहीले 1500, कोहीले 2000, कोहीले 1000, 5000सम्म पनि दिनुभयो। त्यो मैले जम्मा गर्दै राखेँ, त्यो चाहिँ हाम्रो 12,680 भएको रहेछ, त्यो पनि यहाँ मैले लगाएको छु। अनि अर्को अन्तमा यो उद्घाटन कार्यक्रमको लागि खर्च गर्नुहोस् है भनेर हाम्रो एकजना एकदमै दयालु भुपू 21 15 41 25 चितहाङ आङबुवाङ लिम्बू, उहाँले चाहिँ उहाँको मिसेसको सम्झनामा 1,30,555 दिनुभएको छ। गर्दाखेरि हामीले जम्मा जम्मी फन्डिङहरू चाहिँ यतिवटा शीर्षकमा जम्मा गरियो। गर्दा टोटल कति हुन आयो त भन्दाखेरि 2,89,49,230 रुपियाँ चाहिँ हामीले होल यो सबै प्रोजेक्टको लागि पैसा सङ्कलन गरियो। अब यसमा हाम्रो अघि मैले भने प्रोजेक्टहरू यहाँ ठुल्ठुलो प्रोजेक्ट मैले तपाईँहरूलाई भने थुप्रै मसिनो प्रोजेक्टहरू छ यहाँ भित्रभित्र, मैले त्यो सबै लिस्ट आउट गरेको छु। एकाउन्टमा A to Z even सानो सानो फोटोकपी प्रिन्टदेखि लिएर हरेक कुरो मैले इलेक्ट्रोनिक म्यानुअल सबै मैले मेन्टेन गरेको छु। यसमा कुनै एक पैसा तल माथि भएको छैन। तपाईँहरूले पछि हजुरहरूले जो जो बाहिरबाट हेर्दै हुनुहुन्छ फर्केर आएर हाम्रो एकाउन्ट थरोली चेक गर्नु सक्नुहुन्छ। र अस्ति एकचोटि हामी तिनटै सर्भिसको बसेर इन्डिया, सिङ्गापुर, ब्रिटिस बसेर यो पहिलो स्टेजको अडिट पनि गऱ्यौँ। अब फेरि हामी यो अन्ततिर एकचोटि अडिट गर्छौँ अनि त्यो अपडेट गरेर राख्छौँ। गर्दाखेरि अहिलेसम्मको हाम्रो बजेटिङ तपाईँले थाहा पाउनुभयो। अब खर्च अघि मैले भने हाम्रो यो मेन गोर्खा चौतारी प्रोजेक्टमा अलिकति बढी खर्च लाग्यो, तर त्यो हामीले लापरवाही गरेर खर्च भएको होइन। अलिकति हाम्रो डिजाइनलाई चाहिँ अब ग्राउन्डसँग सुट गर्ने, हाम्रो हिस्टोरीसँग सुट गर्नको लागि हामीले अलिकति त्यही खालको कामहरू भएको हुनाले त्यहाँ अलिकति एक्स्ट्रा फन्ड बजेटहरू खर्च भएको छ। गर्दाखेरि अरू त लगभग हामीले जुन जुन शीर्षकमा पैसा उठाएको छौँ त्यही शीर्षकमा खर्च गरिँदैछ। गर्दा टोटल अहिले हामीसँग खर्च भइसकेको रेकर्ड चाहिँ कति छ भन्दा 2,16,94,727 चाहिँ हामीले पैसा पे गरिसकेको, खर्च भइसकेको। अब अझै हामीले काम हुँदै गरेको पेमेन्ट हुन बाँकी, ब्यालेन्स पेमेन्ट बाँकी चाहिँ कति छ भन्दाखेरि 52,38,138 यो प्रोजेक्ट सकुन्जेलसम्मको। त्यसमा केही तलमाथि अनसिन सानोतिनो यो अब काम गर्दै जाँदाखेरि फिनिसिङ जबहरूमा आउन सक्छ। गर्दाखेरि अहिलेको मेरो बजेट प्लान अनुसार ओभरअलमा हामीले प्रोजेक्ट सकाउँदा हाम्रो खर्च 2,69,32,368 हुन्छ र हाम्रो यो ओभरअल बजेटबाट माइनस गर्दाखेरि हामीसँग 20,16,365 सम्म हामीले पछि मर्मत सम्भारको लागि जोगाउन सकिन्छ कि भनेर मैले आशा गरेको छु। यसमा एक दुई लाख तलमाथि हुन सक्छ। गर्दाखेरि हजुरहरूलाई मैले यो बजेट सम्बन्धी अपडेट गर्नु पर्दाखेरि अहिले खर्च विवरणहरू यो छ। र विशेष गरी एज अ म ओभरअल ट्रेजर यो त्यति सजिलो काम थिएन तपाईँ हामी सबैको लागि। गर्दाखेरि यो एउटा टिमवर्क हो। यो तिनवटा सर्भिस हामी एक ठाउँमा उभिएर काम गर्दैछौँ। यो एकदमै के अरे हाम्रो ठुलो सफलता हो अनि एउटा प्लेटफर्म हामीले बनाएका छौँ। अब उपरान्त हामी यही तरिकाले हामी अगाडि बढ्छौँ मलाई भन्ने मलाई आशा, विश्वास छ, आशा छ। र यसमा विशेष गरी फन्डिङको लागि सिङ्गापुरबाट हाम्रो सुब्रत साहब अनि उहाँको टिमहरू यहाँ हुनुहुन्छ, थुप्रै सरहरू मैले नाम लिन सकिनँ। अनि हाम्रो इन्डियाबाट मानसिंह साहब र उहाँले यति धेरै दुःख गर्नुभयो, के अरे वार्ड वार्ड टोल टोल, अब सिङ्गापुरको साहबहरूले काठमाडौँदेखि लिएर नेपाल अधिराज्यबाट सबै, र यता युकेपट्टिबाट मलाई चाहिँ विशेष गरी युकेमा रहनुहुने हाम्रो अमरजङ, क्याप्टेन अमरजङ साहब, अनि देव हुक्पा चोङबाङ, अर्को डम्बर हुक्पा चोङबाङ, अनि युवराज राई, राजेन्द्र पाहिम, यता हाम्रो एकजना दिदी हुनुहुन्छ हाम्रो 21 15 63 44 RSM सेभेन्जियाको उहाँको मिसेस फुलमाया थेबे बहिनी, उहाँले पनि धेरैचोटि पैसा उठाएर दिनुभयो। चुडामणि थाम्सुवाङ, अनि काठमाडौँबाट डम्बर याक्सो, यसै गरी यहाँ यहीँ धरानमा हाम्रो कमल लुम्फुवा दाइ, उहाँ चाहिँ सेकेन्ड सेकेन्ड इयरको ऱ्याप हुनुहुँदो रहेछ, उहाँले अति नामिरलको साथमा लिएर आउनुभयो। त्यसरी धेरैजनाबाट मैले मद्दत पाएँ। यो पैसा सङ्कलन गर्नु त्यति सजिलो कुरो होइन, हिसाब राख्नु उत्तिकै गाह्रो छ। तर विशेष गरी हामीले यो प्रोजेक्टको लागि जुन टार्गेट गरेर फन्डिङको लागि अगाडि बढ्यो, सुरुमा हामीलाई एकदम चिन्ता थियो, तर पछि हामीलाई धेरै सहज तरिकाले पैसाहरू थोरै समयमा हामीले प्राप्त गऱ्यौँ। र यसमा अब हामी कोअर्डिनेटर साहब, म एउटा ट्रेजर अनि प्रोजेक्ट म्यानेजर, अरू हाम्रो टेक्निकल टिम, अरू यहाँ प्रोजेक्ट टिम, हामीले मात्रै केही गरेर हुनेवाला थिएन। एज अ होल सबै देश विदेशमा रहनुहुने सबै हाम्रो भुपु परिवारको टिमवर्कले गर्दा हामी एकदमै सफल भएको छौँ। जसले गर्दाखेरि यसमा जसले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई म एउटा ट्रेजरको नाताले एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हवस्,
धन्यवाद सर, thank you. बसेरै कुरा गरौँ है।
लिएर पर्छ।
अब विशेष गरेर मैले अलिकति उहाँको कुरालाई स्ट्रेस गर्न चाहेँ। सबभन्दा विशेष सबभन्दा मुख्य कुरा नै अर्थ हो। अर्थ बिना केही कुरा पनि हुँदैन। कुनै त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ जति पनि अहिले साहबले एक्सप्लेन गर्नुभयो, इच एन्ड एभ्री बिट्स कहाँ पैसा खर्च भएको छ भनेको उहाँले एक्सप्लेन गर्नुभएको छ। अनि यो यति साह्रो छ कि यसको हिसाब किताब राख्नुलाई यो रात दिन नसुती गर्दाखेरि पनि निकै गाह्रो छ, यति ठुलो एकाउन्टलाई के अरे यो सम्हालेर राख्नु लागि। अनि सबै हाम्रो टिमबाट साहबलाई चाहिँ एकदम मुरीमुरी धन्यवाद छ साहब, बिग राउन्ड अप्लाज यसको लागि। र मेरो एउटा अनुरोध छ सबैजनालाई के भने सायद सबैजनाले एकैपल्ट के अरे मिडियामा आउनुहुन्न होला, हेर्नु भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, तर यो विषयलाई चाहिँ हजुरहरूले चाहिँ सेयर गरिदिनु होला सबैलाई हजुर, ताकि सबैजनाले चाहिँ यो विशेष विशेष गरेर अर्थको विषयमा चाहिँ उहाँहरूलाई पनि ज्ञान होस्, ताकि उहाँहरूले दिनुभएको त्यो पैसा चाहिँ कहाँ गयो भन्ने कुरा सबैलाई थाहा होस् अनि उहाँहरूलाई एउटा आशा छ, उहाँलाई त्यो विषयमा सेटिस्फ्याक्सन आउँछ त्यो हेरेपछि। त्यसले गर्दा यहाँलाई मेरो विनम्र अनुरोध छ, सबैले सेयर गरिदिनु होला हजुर सबै यो आजको विशेष प्रेस मिटलाई चाहिँ। र भन्दै अब अगाडि हामी केमा जान्छौँ भने हामीले अहिलेसम्म क्लेम गर्दैछौँ, अब सक्नु आँटेको छ, 97% भयो, 98% भयो भनेर हामी क्लेम गर्दैछौँ, तर ग्राउन्डमा हामीले देख्दैछौँ हाम्रो काम कहाँ अगाडि बढ्दैछ भनेर। तर पनि हामी के अरे to the best of our knowledge, हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी जति सक्दो चाँडो यो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गर्ने हामी के अरे प्रयत्न गरिरहेको छौँ। र त्यसको लागि चाहिँ अब विशेष गरेर प्रोजेक्ट म्यानेजर साहबलाई चाहिँ हामी कहाँ आइपुग्यौँ त, अब के चाहिँ मात्रै बाँकी छ भन्नुको लागि चाहिँ उहाँको मुखारबिन्दबाट चाहिँ केही कुरा सुनौँ। त्यस पछाडि हामी फिल्डमा जान्छौँ र एक दुईवटा हाम्रो हुँदै गरेको कुराहरू जुन चाहिँ हामी पक्का क्यामेरामा देखाउन माग्छौँ, मिडियामा देखाउन माग्छौँ यो हुँदैछ भनेर, त्यो सकेर आएपछि हामी एक दुईवटा मन्तव्यहरू हामी राख्छौँ र हामी छोटकरीमा त्यो कार्यक्रम समाप्त गर्छौँ। र अहिले चाहिँ हाम्रो के अरे गोपालज्यूलाई चाहिँ
सबैजनालाई नमस्कार।
यो
ल, सबैभन्दा पहिला एज अ प्रोजेक्ट म्यानेजर यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो ग्राउन्डमा काम, यहाँ ग्राउन्डमा काम सुरु भएको पहिलोचोटि खनेको चाहिँ हामीले अथवा हाम्रो काम सुरु भएको चाहिँ सेप्टेम्बर 29मा हो। र त्योभन्दा एक दुई हप्ता अगाडि हाम्रो मिटिङमा कुरा भएको थियो हाम्रो प्रोजेक्ट कहिले सक्छौँ भनेर। अनि त्यतिखेर मैले एस्टिमेटेड टाइम 8 to 9 महिना भनेको थिएँ र अब यो 29 तारिक चाहिँ तपाईँको हाम्रो ठक्क 9 महिना हुन्छ। त्यसले गर्दा हामी अहिले यो टाइम फ्रेममा पनि हामी कता छौँ भन्ने कुरा यतिबाट पनि थाहा भइहाल्छ तपाईँहरूलाई। र अहिले हाम्रो प्रोजेक्ट अघि साहबहरूले भनिसक्नुभयो, हाम्रो प्रोजेक्ट धेरै पहिला चाहिँ हामीले सेन्टरमा फोकस गरेको थियौँ मेन मोनुमेन्टलाई, हाम्रो चौतारीलाई। र अहिले चाहिँ अब हजुरहरूले हेर्दा हेर्दै हामी धेरै ठाउँ बढिसकेका छौँ र कथाले मागे अनुसार कामहरू चारैतिर गरिरहेछौँ। अब मेन चाहिँ हामीले यो चौतारीलाई चाहिँ एउटा हिस्टोरिक मोनुमेन्ट जस्तो मान्छे आउँदाखेरि चाहिँ यसलाई चाहिँ अहिलेको भर्खर बनेको नयाँ मोडर्न एरिया जस्तो, मोडर्न मोनुमेन्ट, मोडर्न बिल्डिङ जस्तो नदेखेर चाहिँ अलिक हिस्टोरिक देखोस् भन्ने हिसाबले चाहिँ दिनरात हामीले चाहिँ त्यसलाई सोच्दै त्यही तरिकाभित्र राख्दै ल्याइसकेका छौँ। यहाँ भिजिट गर्ने आउने मान्छेहरूले पनि कतिले अनि यो चाहिँ के रहेछ हौ ताजमहल जस्तो भनेर भन्नुहुन्छ, खुसी लाग्छ त्यसो देख्दा। जो सर्वसाधारण गोर्खा चौतारी नबुझ्ने मान्छेले पनि यसलाई चाहिँ एउटा ऐतिहासिक पुरानो मोनुमेन्ट जस्तो देख्नु भएकोमा त्यो चाहिँ एकदम खुसी लाग्छ। र हामी त्यही तरिकाले अगाडि बढ्दैछौँ, सबै कुरा त्यही तरिकाले अगाडि लाँदैछौँ। र अहिले हामीले हाम्रो कन्स्ट्रक्सन फेज जति पनि त्यो पिलर, ढलान, भुइँ यस्तो कन्स्ट्रक्सन फेजहरू चाहिँ हामीले मोटामोटी 95% सबै कम्प्लिट गरिसक्यौँ। अब हाम्रो सिँगार पटारको काम र फिनिसिङ कहाँ कहाँ के के सानोतिनो चाहिन्छ त्यो कामहरू चाहिँ हाम्रो सुरु भइरहेछ अहिले चाहिँ। त्यस्तै गरेर अब तपाईँको मेन हाम्रो चौतारीमा हेर्नुभयो भने हामीले त्यहाँ चौतारीको लेआउटहरू सबै सही छौँ। र अब त्यहाँ चाहिँ हाम्रो गहना, हिजो अस्ति कहाँ फेसबुकमा पनि देखेको थिएँ हाम्रो गहना आइपुग्यो भनेर, र त्यो हाम्रो पल्टनको ब्याज इतिहासहरू चाहिँ अब हामी त्यहाँ लाउनु सुरु गर्छौँ। त्यो लाउनुको लागि चाहिँ हामीले एकदम प्रिसाइज मेजरमेन्ट लेआउटहरू हुनुपर्ने कारणले गर्दाखेरि हामी फिल्डमै बसेर त्यसलाई चाहिँ हरेक म्याटरलाई चाहिँ हेर्दै हामीले गर्नुपर्ने हुन्छ र त्यसले अलिकति समय खान्छ। अनि त्यस्तै गरेर हाम्रो यहाँ वरिपरिको फिनिसिङहरू पनि एट the same time गर्दै लैजान्छौँ। अनि त्यसलाई चाहिँ तपाईँको हाम्रो भिजिटर्सहरूको लागि चाहिँ फुल्ली उहाँहरूलाई कसैले पनि केही रोकटोक नगरिकन, काहीँ केही बनाउँदै गरेको नदेखिकन घुम्ने अवस्थामा, हेर्ने अवस्थामा ल्याउने सोच भइरहेछ। अब हाम्रो बाँकी काम के के छ त भन्दाखेरि मेन चौतारीमा यो हाम्रो महिला सम्मान चौतारीहरूमा हाम्रो शिलालेखहरूको काम छ। यहाँ वरिपरि शिलालेखको काम र फिनिसिङ कामहरू बाँकी छ। हाम्रो ओपी पोस्टमा पनि अलिकति काम बाँकी छ। अनि यता माथि हाम्रो भ्यू पोइन्टमा पनि केही काम बाँकी छ। तर हामी सबै कामलाई चाहिँ बराबर रेसियोमा, बराबर रफ्तारमा हामीले सकाउँदै ल्याउँदैछौँ। र अन्तमा हाम्रो मेन काम भनेको चाहिँ तपाईँको यसलाई सिँगार पटारको पनि फाइनल ऊ हुन्छ। त्यसमा चाहिँ हाम्रो गार्डनिङ गार्डनिङ कामहरू पनि बिस्तारै हामीले अगाडि बढाउँदैछौँ। अहिले हजुरहरूले यो चौतारीको मेन चौतारीको वरिपरि हेर्नु साथ देखिहाल्नुहुन्छ, हामीले अरू ठाउँमा गरेको भन्दा एकदम भिन्न तरिकाले गार्डनलाई पनि अगाडि बढाउँदैछौँ। र गार्डनको फुलहरू, प्लान्टहरू हामी सबै हाम्रो डोनर्सहरूबाट हामी लिएको छौँ। हामी कुनै पनि प्लान्टहरू चाहिँ किनेका छैनौँ। अब फ्युचरमा एक दुईवटा चाहियो भने हामी किन्ने नै छौँ र त्यो बाहेक चाहिँ हामी त्यसरी काम गर्दैछौँ। र यता बाटोमा हेर्नु भने हाम्रो गमलाहरूको काम बाँकी छ। यो गमला डोनर्सहरू आउँदै हुनुहुन्छ, उहाँलाई बिस्तारै अब हामीले माथिबाट काम सुरु गर्दै जाँदैछौँ। त्यस्तै गरेर हामी उभिएको ठाउँमा हामीले फिनिसिङ टचहरू मात्र दिन बाँकी छ, शिलालेख बाँकी छ, टोयलेट हाम्रो त्यही तरिकाले गर्दैछौँ, त्यो पनि सक्नु लागिरहेछ। र वरिपरि हाम्रो बाटोहरू विस्तार हुँदैछ। अहिले हाम्रो 2-3 दिन अगाडिको एउटा घटना थियो। यो चाहिँ अब गोर्खा चौतारी भनेपछि हाम्रो भुपूहरूसँग, भुपूको नातेदारहरू, भुपूसँग संलग्न परिवारहरूसँग चाहिँ अलिकति टचिङ, इमोसनली टचिङ हुने खालको इभेन्ट भइरहेछ यहाँ। एकजना बुढी बोजू आउनुभएको रहेछ, उहाँको छोरा नातिहरूले चाहिँ चौतारी हेर्न आउनुभएको रहेछ। अनि त्यहाँ चौतारी चारैतिरबाट हेर्नु मन लागेछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ छोरा नाति यहाँबाट बोकेर लिएर चौतारीको पछाडि राख्नु भएछ। अनि उहाँ चाहिँ पक्का भावुक भएर रुनै भएर चाहिँ उहाँले चाहिँ खुसी लागेछ। अनि हामीलाई को को त्यहाँ हाम्रो दिपेन दाईहरू को को हुनुहुन्छ उहाँलाई आशीर्वाद पनि दिनुभयो अरे, तपाईँले एकदम राम्रो गर्छ, राम्रो गर्नुहोस् भनेर। हो त्यस खालको कथा चाहिँ अहिलेदेखि बोक्दैछ क्या चौतारीले। अनि हामीले त्यतातिर ढाल्नु खोज्दैछौँ। त्यसले गर्दाखेरि अब हाम्रो सजावट सानो सानो प्लान्टहरूदेखि लिएर हिँड्ने बाटोहरूदेखि लिएर जति पनि फिनिसिङ गर्ने कुराहरूमा त्यो कुरालाई चाहिँ ध्यान दिएर मैले चाहिँ त्यो डिजाइनलाई चाहिँ एकदम टिपटप, एकदमै राम्रो, एकदम आकर्षक बनाउनलाई चाहिँ अहिले कामहरू अगाडि बढिरहेछ। र यसको साथैमा हामीले यो प्रोजेक्ट गर्दाखेरि हेल्थ एन्ड सेफ्टीलाई एकदम ध्यानमा राखेका छौँ। बुढाबुढीहरू आउँदाखेरि उहाँलाई हिँड्नु सजिलो होस्, यहाँ दाहिने बायाँ कतै अप्ठ्यारो केही छ भने त्यसलाई हामीले चाहिँ मिलाउन सकियोस् भनेर हामी health and safety plus construction स्ट्यान्डर्डहरू सबैलाई चाहिँ हामीले एकदम ध्यान दिएर यसलाई काम कन्टिन्यू गर्दैछौँ। र अब आउने कामहरूमा पनि हामीले त्यो कुरालाई एकदम ध्यान दिँदै गर्नुपर्ने हुन्छ र त्यसरी नै अगाडि बढ्दै यो हाम्रो अब अघि साहबले भन्छ छिटोभन्दा छिटो सक्ने प्रयासमा हामी छौँ र त्यही तरिकाले हामी चाहिँ अगाडि बढिरहेछौँ। धन्यवाद।
धन्यवाद। यही अवसरमा म हाम्रो गोपालजी विशेष गरेर प्रोजेक्ट म्यानेजरको उहाँको अनि उहाँको जहिले पनि हामी क्यापेसको यहाँ लगाएर हिँड्छौँ, त्यो चिज चाहिँ अगाडि देख्नु भएको छ, यहाँले देखिरहनु भएको छ, जुन चाहिँ क्रस खुकुरी। यो खुकुरी मामुली खुकुरी होइन हजुर, यस्तो खुकुरी यति साइजको हजुरले सायद यो देख्न निकै गाह्रै हुन्छ, बनाउनु पनि गाह्रै हुन्छ। अनि जुन खुकुरी एउटैको वेट छ 46 केजी,
36
46।
सरी कति भन्नु, 36, सरी
36 केजी एउटा,
एउटाको डबलको
के अरे 36 भने 72,
36 केजी 80,000 एउटाको।
एउटाको दाम 80,000।
एउटा खुकुरीको दाम।
सब के अरे ट्रेजर साहब पनि आइदिनु न प्लिज हजुर,
मामा तपाईँ
सब ट्रेजर साहब
हिसाब किताब त
पुनेन्द्र मामा हाम्रो
हिसाब किताब त मेरो पालो छ, मैले
मामा यो
पूर्ण दाइ दुईटैको 36।
होइन, एउटाको
एउटाको 36, एउटाको 36 केजी भयो, 36 जुन 72 भयो, एउटाको दाम 80,000।
एउटा
गर्दाखेरि यस्तो चारवटा क्रस खुकुरी हाम्रो त्यो टपमा बस्छ हजुर।
यो 1,60,000को यो
हो,
1,60,000को। अब 1,60,000 टाइम्स 4 गर्दाखेरि माथि बस्छ हजुर।
है।
अनि यो चाहिँ अब विशेष यो यसलाई बनाउनु पनि हाम्रो रोजनजी आउनु भएको छ, उहाँलाई सायद रोजनजीको टिम यहाँ काम गर्दै हुन्छ, म एक्सप्लेन गरिदिन्छु। उहाँलाई धेरै धेरै अब उहाँलाई थाहा छ यसको कथा, धेरै गाह्रो भएको चाहिँ बनाउनु सजिलो थिएन। यसलाई मोल्ड गरेर बनाउनु, अब यो कहाँ काठमाडौँबाट ल्याउनु पर्यो, यहाँ यसको के अरे उ बनाउने ठाउँ पनि रहेन रहेछ। अनि यो फेरि एकैताल बनाउँदा पनि भएन, यसलाई पत्ला बनाउँदा पनि नहुने, बाक्लो बनाउँदा पनि नहुने। गर्दाखेरि यस्तो चारवटा क्रस खुकुरी हाम्रो त्यो टपमा बस्छ हजुर।
यो 1,60,000को यो
हो,
1,60,000को। अब 1,60,000 टाइम्स 4 गर्दाखेरि माथि बस्छ हजुर।
है।
अनि यो चाहिँ अब विशेष यो यसलाई बनाउनु पनि हाम्रो रोजनजी आउनु भएको छ, उहाँलाई सायद रोजनजीको टिम यहाँ काम गर्दै हुन्छ, म एक्सप्लेन गरिदिन्छु। उहाँलाई धेरै धेरै अब उहाँलाई थाहा छ यसको कथा, धेरै गाह्रो भएको चाहिँ बनाउनु सजिलो थिएन। यसलाई मोल्ड गरेर बनाउनु, अब यो कहाँ काठमाडौँबाट ल्याउनु पर्यो, यहाँ यसको के अरे उ बनाउने ठाउँ पनि रहेन रहेछ। अनि यो फेरि एकैताल बनाउँदा पनि भएन, यसलाई पत्ला बनाउँदा पनि नहुने, बाक्लो बनाउँदा पनि नहुने है, यसलाई ठिक सेपमा ढाल्नुपर्ने। त्यसले गर्दा विविध के अरे यो टेक्निकल कठिनाइको बावजुद यो बनिएको छ। र यसको चाहिँ अहिले आएर चाहिँ हेर्दा हामीलाई त राम्रो लागेको छ, हजुरलाई कस्तो लागेको छ है, पछि अरूले मूल्याङ्कन गर्ने कुरा हो।
एकदमै दामी छ, दामी गोर्खा राइट।
र यो चाहिँ हाम्रो शिर हो, यो चारवटा चाहिँ हामीले टपमा राख्छौँ हजुर। बाँकी यसलाई चाहिँ पछि गएर यो दाहिने बायाँ हजुरहरूले बत्ती पनि देख्नु भएको छ, अहिले हाम्रो हर्क सरको टिमले लगाइसक्नु भएको छ, त्यसले फोकस गर्छ यसलाई। यहाँ देखिरहनु भएको छ फ्लड लाइट, त्यो बत्तीले चाहिँ हाम्रो यो चौतारालाई चाहिँ जहिले फोकस गरिरहेको हुन्छ, यसरी गर्दा ठ्याक्कै यो देखिन्छ हाम्रो।
ए यो वरिपरिको बत्तीले
अनि सबभन्दा सायद यो प्रोजेक्टको 11% होला झन्डै के अरे पैसा चाहिँ अथवा त्यसको होल रकम चाहिँ यो गहनाहरूले हामीले खाएको छ। यो गहना अर्को पनि गहना हजुरलाई अहिले देखाउनु गइरहेको छ। गर्दा यो चाहिँ मुख्य गहना। यति भन्दाखेरि भएपछि अब यहाँभन्दा धेरै एलाबोरेसन नगरौँ होला। Thank you.
अब हामी भिरमा जाँदैछौँ यो खुकुरीबाट।
सुनको है, सुनको हो नि यो, फेरि सुनै सुनको हो नि यो त,
यो त लड्छ
अनि त चाम्चिने हो त।
सुनै सुन। यो त
सब।
जाँदैछौँ र अब
म यहाँ हजुर
सुन है, सुनको हो नि फेरि यो।
छोरी होला नि।
अब हजुरहरूलाई मैले एउटा अर्को मुख्य एकदम मुख्य ठाउँमा यहाँलाई ल्याउँदैछु मैले, विशेष गरेर हाम्रो भगवानहरूको ठाउँमा ल्याउँदैछु। हजुर, हाम्रो पिता पुर्खा भने हाम्रो भगवान भने पनि हामी उहाँहरूको अगाडि चाहिँ हामीले ल्याउँदैछौँ। यो चाहिँ के भने अस्ति पनि देखि हामीले कुरा गर्दै थियौँ कि हाम्रो भिसी साहबहरूको हामीले फोटो राख्छौँ, उहाँहरूको इतिहास राख्छौँ है भनेर कुरा गरेको थियौँ। तर कसरी राख्ने होला के होला यो भित्तामा भनेको थियो। यहाँले अहिले प्रत्यक्ष देख्दै हुनुहुन्छ हाम्रो 13 जना गोर्खाली भिसीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ यो हजुर देखाइदिनुहोस् त, गोपाल सरले देखाउनुहुन्छ।
म देखाइदिन्छु।
हो, यस्तो तरिकाले हामीले ठक्कै सजाएर राख्छौँ। हामीले उहाँहरू 13वटा पाटो छ, 13वटा भिसीहरूको चाहिँ उहाँहरूको यसरी हामीले सजाएर राख्छौँ। अनि जो पनि आउनुहुन्छ भिसी साहब को हुनुहुन्थ्यो, उहाँको इतिहास किन कसरी भिसी पाउनुभयो उहाँले भनेको चाहिँ त्यहाँनिर चाहिँ प्रत्यक्ष के अरे हाम्रो उहाँहरूको साइटेसन लेखेको हुन्छ। ताकि मैले भन्ने गर्छु यो चाहिँ पछि गएर यो होल के अरे यो हाम्रो के अरे गोर्खा चौतारी चाहिँ एउटा के अरे आउनेवाला जेनेरेसनको लागि लाइब्रेरी हो, यो पुस्तकालय हो। त्यसले गर्दा सबै इतिहासहरू पनि हामीले जम्मा गर्ने कोसिस गरेको छौँ र जम्मा 13 जना भिसी साहबहरूको चाहिँ यसरी राख्छौँ। त्यसपछि हजुरहरूले सायद अब के अरे यहाँले बुझ्नुभयो होला, वरिपरि यसरी रहन्छ। र पछि गएर अब माथि हाम्रो शिरको कुरा गरेर हाम्रो कति एउटैको दाम अघि भयो त्यो हेभी त्यहाँ जान्छ, मुनि हाम्रो भगवान्हरू बस्नुहुन्छ। अनि वरिपरि हामी चाहिँ यहाँ चेन राखेर रिथलेङको लागि हाम्रो जस्तो नोभेम्बर 11मा अब के अरे यता इन्डियन आर्मीको मेबी जनवरी कहिले होला के अरे हाम्रो सिङ्गापुर पुलिस सरहरूको आफ्नै सेलिब्रेसन छ, त्यो टाइममा आएर हामी उहाँहरूलाई चाहिँ रेस्पेक्ट दिन्छौँ, पूजा गर्छौँ हजुर। र मेन हाम्रो अर्नामेन्ट यो हो। अब अर्को देखाउँछु तपाईँहरूलाई, आउनुहोस् यता।
टाढा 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 म्युजिक हो क्या यो।
यता आउनुहोस् हजुर, यता। अब यहाँ देखाउँछु हजुरहरूलाई।
यहाँबाट किताबमै देखिन्छ।
तेजर साहब आउनुहोस् है हजुर, तपाईँ मेरो छेउमा हुनुपर्छ, फेरि मैले गल्ती भन्यो भने फेरि आउँछ भने फेरि मेरो। अनि यो एउटा यो पनि अघि हामीले शिरको कुरा गर्दै थियौँ, त्यो हाम्रो सबैको शिर हो हजुर, सारा गोर्खालीको शिर त्यो माथिको खुकुरी हो। तर यो चाहिँ त्यो गोर्खालीमा पनि अब जस्तो हामी एउटा गाउँमा पनि घर घरमा बसेको हुन्छौँ नि, एउटा घरको शिर चाहिँ यो हो फेरि। जस्तै यो चाहिँ हाम्रो सर के अरे गोपाल सर नै बस्नु भएको छ, क्विन्स गोर्खा इन्जिनियर्सको क्याबेज हो यो। अनि उहाँहरूको रेजिमेन्टको इतिहास पनि तल लेखेको छ छोटकरीमा। अनि यो चाहिँ यस्तो तरिकाले उहाँहरूको शिर, उहाँहरूको क्याबेज चाहिँ यो यहाँ यस्तो तरिकाले माथि सजाएर राखेको हुन्छौँ। यो पनि त्यस्तै मेटल बनिएको, एक्सपेन्सिभ, यसलाई बनाउनु पनि निकै गाह्रो थियो। एउटाको कति 18 केजी,
18 केजी।
यो 18 केजी छ एउटा।
यो एउटा 18 केजी हो, यो ब्रासको हो। अनि यसको दाम चाहिँ 46,000 एउटा दाम।
46,000।
यो एक्जाम्पल हो यो।
हजुर, यहाँ इतिहास छ।
ए त्यहाँ रहेछ।
यो गर्दाखेरि यो माथि 46,000को 18 केजीको हाम्रो एउटा माथि हाम्रो क्याबेज यहाँ बसेको छ। अनि यो चाहिँ ताकि कहिले पनि के पनि हुन्न, यो धेरै स्ट्रङ छ, राम्रो पनि छ देख्दा पनि। पछि गएर यसलाई फेरि अझै यसलाई एउटा कस्तो तरिकाले गाडीको त्यो के तरिकाले हामीलाई यसलाई फेरि पेन्टिङ पनि गर्छौँ होइन।
यसलाई चाहिँ हाई क्वालिटी त्यो गाडीको कलरिङ हुन्छ नि, कोटिङ, कलरलेस कोटिङ, त्यसले चाहिँ हामी फेरि प्रोटेक्सन गर्छौँ।
अनि त्यो तरिकाले चाहिँ हामी गरेर चाहिँ यो इतिहास चाहिँ यहाँ राख्छौँ। यसलाई राम्रो अब डेकोरेट गर्नु हाम्रो अझै समय छ, तर एउटा इक्जाम्पल मात्रै यहाँ देखाउँदैछौँ। यतापट्टिको पाटो चाहिँ हाम्रो सबै ब्रिटिस आर्मीको पाटो, उता इन्डियन आर्मीको, उता सिङ्गापुर सरहरूको गर्दा जम्मा 8वटा यस्तो बस्छ हजुर, 8वटा ब्याच अनि 8वटा इतिहास यहाँ बस्छ। होल हाम्रो शिर भइहाल्यो, हाम्रो भगवान्हरू त्यहाँ हुनुभयो, अनि हामी छोराछोरीहरू चाहिँ बाँडेर यसरी बस्छौँ। त्यो अनि छोराछोरीको टाउको चाहिँ यो भएछ।
सानो
सम्मान गरेर
लो जाउँ हजुर। अब यतापट्टि हजुरहरूलाई अलिकति म अब यो चाहिँ यो के अरे शिलालेखको विषयमा अलिकति म कभर गर्छु यहाँलाई। अब यहाँलाई यो शिलालेख देखिरहनु भएको छ वरिपरि पनि यो चाहिँ हाम्रो जति पनि 1242 होइन साहब हजुर, अहिलेको 1242 डोनर्स, 1242जना डोनर्स उहाँले जसले यो बनाउनुको लागि यत्रो ठुलो रकमहरू सहयोग गर्नुभयो, 1242 जनाको चाहिँ यो वरिपरि उहाँहरूको के अरे शिलालेखमा नाम राख्छौँ हामीले।
1242 हजुर।
अनि यो चाहिँ उहाँले जस हाइएस्ट डोनर कसले हाइएस्ट दिनुभयो त्यसै तरिकाले सिनियरिटी हामी मिलाएर राख्छौँ। टकटक यसरी बाहिर बाहिर यता चाहिँ यो के अरे ब्रिटिस आर्मीको भाग परेको कारणले गर्दा ब्रिटिस आर्मीको साइजको यसरी राख्छौँ, यतापट्टि इन्डियन आर्मीको सरहरूको भाग इन्डियन आर्मीको राख्छौँ र उता सिङ्गापुरको परेको कारणले गर्दा सिङ्गापुरको उता मिलाएर राख्छौँ। जम्मा 1242 जनाको नाम चाहिँ उहाँहरूले कति दिनुभयो, उहाँहरूको डिटेल, कसको मेमोरीमा, कहाँको एड्रेस हो, उहाँ कहाँको हुनुहुन्छ, यो सबै कुरा यो विवरण शिलालेखमा लिएको छौँ। यो तरिकाले हामी सजाउँछौँ यसलाई। ल यसलाई अब छोक्याउने भने म फेरि अब अलिक हजुरहरूलाई चाहिँ यो ठुलो पार्टीमा लान्छु हजुर, आउनुहोस्।
हजुर हो, हामी फेरि अर्को साइडमा जान्छौँ। गर्मी त
ए योभन्दा अगाडि योभन्दा अलिक बिर्सेछु हजुरहरूलाई मैले यो हरियो बेन्चीको विषयमा पनि अलिकति भन्नु बिर्सेछु हजुरहरूलाई। अघि साथीले खासै कभर गर्नुभएको छ। यो बेन्चीको दाम कति भन्छ? 28,000। 28,000। यो प्रत्येक इन्डिभिजुअल एउटा फ्यामिलीले अथवा एउटा इन्डिभिजुअल मान्छेले डोनेट गर्नुभएको छ। उहाँले चाहिँ कसको सम्झनामा भनेर डोनेट गर्नुभएको छ यो के अरे यहाँ लेखेको छ। अनि यसलाई चाहिँ हामी यो दुईटा हाम्रो छोराछोरीको बिचमा राख्छौँ, यहाँनिर राख्छौँ, ताकि उहाँले यसो बसेर हेर्दाखेरि उतापट्टि कसले पैसा धेरै दिएको रहेछ भन्ने पनि हेर्न सक्छ। अनि यतापट्टि ओहो यो हाम्रो माइल दाइ रहेछ, यता साइला दाइ रहेछ भन्नु हुन्छ है, त्यसो भन्नु सक्छ। अनि यहाँ बसेर हजुर यो तरिकाले चाहिँ हामी बनाएको छ।
दाजुभाइको फिल यहीँ होस्।
ठुलो। अब यहाँनिर चाहिँ यो हामी सिङ्गापुर के अरे पुलिस फोर्सको सरहरूको होल इतिहास यहाँ लेखेको छ। यो चाहिँ उहाँहरूको पनि यस्तै छोराछोरी त छ, तर उहाँहरू चाहिँ एज ए रेजिमेन्ट चाहिँ अब सिङ्गापुर पुलिस फोर्स एउटा मात्रै भएको कारणले गर्दा उहाँहरूको यो मात्रै राखेको छ। तल चाहिँ अब उहाँहरूको के अरे एउटै मात्रै ब्याच छ उहाँहरूको चाहिँ, अरूको त अब हामी धेरै छ होइन, उहाँहरूको एउटै मात्रै ब्याच छ। अनि यो यसको विषयमा चाहिँ अलिकति सरलाई बताइदिन म अनुरोध गर्छु। उहाँ सिङ्गापुर पुलिस फोर्समा बिलोङ गर्नुहुन्छ।
यसको विषयमा
हजुर अलिकति सर
यो त अब सरी, जस्तो अब यहाँनिर पुलिस सिङ्गापुर पुलिस फोर्सले चाहिँ यहाँ चाहिँ पहिला चाहिँ उहाँकै भाषामा थियो होइन, यहाँ सिङ्गापुरा अनि उनीहरूको पुलिस फोर्स अर्कै तरिकाले लेखेको थियो। त्यसलाई चाहिँ पछि यो हाम्रो गोर्खा कन्टिजेन्टले चाहिँ अब यसलाई चाहिँ गुरुङ गरेर यसरी बनाएको हो। त्यसमा खासै त्यो छैन, अरूको ब्याजभन्दा हाम्रो चाहिँ अलिकति फरक छ यो चाहिँ। अब यो जस्तो माथिको चाहिँ अब यसले चाहिँ त्यहाँको लोकल पुलिसहरूको पनि रिप्रेजेन्ट गर्छ। यसले चाहिँ उनीहरूको चाहिँ यो मात्रै हुन्छ, अनि यसको मुनि चाहिँ हाम्रो हुन्छ, फरक यति मात्रै हो।
खुकुरी थप्यो हाम्रो।
खुकुरी थापेको हुन्छ, त्यसले गर्दा हाम्रो ब्याज पनि यस्तै हुन्छ, टोपीमा लाउने पनि यता पनि त्यस्तै हुन्छ। यो चाहिँ त्यति मात्रै फरक हो खासै।
अनि यो चाहिँ कहिलेदेखि चाहिँ सिङ्गापुर पुलिस फोर्स स्थापना भयो, अनि के के छ, अनि कहिलेसम्म आएर के छ,
भनेको चाहिँ सबै कुरा यहाँ लेखेको छ, पढेर सोध्नु साध्यै छैन, लामो छ।
साध्यै छैन, यो लामै टाइम लाग्छ।
तपाईँहरूले आफैले हेर्नु सक्नुहुन्छ, यही छ सबै।
अनि अलिकति यहाँ मुनि मोटो भन्छ, यो चाहिँ हाम्रो स्लोगन, एउटा स्लोगन चाहिँ हामीले जहिले पनि भन्छ, हामी जस्तो कोही छैन भन्ने हुन्छ, कोही चाहिँ हामी जय गोर्खा भन्ने हुन्छ, तर उहाँहरूको चाहिँ के रहेछ सर भनिदिनुहोस् त।
सरी, सत्यदान भक्ति भनेको छ।
सत्यधाम
यो चाहिँ खास लोयल्टी एन्ड सर्भिस त्यो चाहिँ उनीहरूको भाषाबाट यो चाहिँ
सर्भिस भन्ने चाहिँ यो चाहिँ सिङ्गापुर पुलिस फोर्सको चाहिँ मेन मोटो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ हो त्यो चाहिँ उहाँहरूको स्लोगन
स्लोगन जस्तो अब स्लोगन कसैको चाहिँ अब इन्डियन आर्मीहरूको कसैको चाहिँ जय गोर्खा भन्ने हुन्छ नि, हो त्यस्तै हो यो चाहिँ
जय गोर्खा, यो चाहिँ उहाँहरूको मेन स्लोगन
नेपालमा प्रहरीले जय नेपाल भने
भने जस्तै एक्ज्याक्टली।
जय नेपाल भने जस्तो हो।
गर्दाखेरि यो सिङ्गापुर पुलिस फोर्सको कुरा सरले एक्सप्लेन गर्नुभयो, यो चाहिँ ब्रिफ स्टोरी दिएको छ उहाँहरूको होल। अब यसै गरेर चाहिँ हामी अलिक यता इन्डियन आर्मीपट्टि जाउँ सर।
यसै यो कङ्क्रिट प्याकेजको बारेमा पनि
हो ए होइन, उहाँ कभर गर्छु म ल यसमा। अब यहाँनिर चाहिँ हजुरहरूले म अर्को बेन्ची चाहिँ यहाँ छोपेर राखेको छ, बनाउँदैछ। गर्दाखेरि यो हो लु उता हेरौँ त, त्यसो भए उता हेरौँ, यो छोपेको हेऱ्यो भने फेरि के होला भन्ने होला। हजुरहरूले अलिकति यहाँ बाटोमा फेरि यो पनि बताइहाल्नु पऱ्यो। म त के अरे इन्डियन गोर्खाको बताइहाल्नु पर्यो हजुरहरूलाई। यो पनि कभर गरिदिएँ सर। हाम्रो मानसिंह साहबको, ए होइन, हाम्रो निक्लेको सर, निक्लेको साहब हजुर, साहब हजुर प्लिज। लु यो इन्डियन गोर्खासको विषयमा उहाँहरूको त्यही उहाँ अघि सिङ्गापुरमा भनेको थियो, तर सर चाहिँ मोस्ट सिनियर साहब हुनुहुन्छ, हनरी क्याप्टेन हाम्रो नेत्र सर हुनुहुन्छ।
म बोल्नै पर्ने हो।
उहाँले चाहिँ अलिकति थोरैमा बताइदिनुहोस् न।
ल सबै मिडियाकर्मी भाइहरू अनि मिडियाकर्मी साथीहरू सबैजनालाई मेरो नमस्कार। म सुबेदार मेजर हन्ड्रेड क्याप्टेन नेत्र प्रसाद निङ्लेको, इन्डियन अथवा भारतीय भूतपूर्व सैनिक सङ्घसँग सम्बन्ध राख्छु। अब के छ भनेदेखि पुरा कहानी लेखिराखिएकै छ, देखिराख्नु भएको छ। छोटकरीमा म यही भन्न चाहन्छु कि अब इन्डियन आर्मीमा पहिले गोर्खा रेजिमेन्ट 10वटा थियो। एक गोर्खा राइफलदेखि लिएर 10 गोर्खा राइफलसम्म। जब पनि भारत स्वतन्त्र भयो 15 अगस्त 1947 सालमा, त्यतिखेर ब्रिटिस इन्डिया आर्मी दुई भागमा विभाजित भयो। दुई भागमा विभाजित हुँदाखेरि चारवटा regiment, second GR, 6 GR, 7 GR अनि 10 GR, यो चारवटा रेजिमेन्ट ब्रिटिसमा जाने हो। बाँकी रहे टोटल 6वटा रेजिमेन्ट। 6वटा रेजिमेन्टमा first GR, third GR, 4 GR, 5 GR, 7 GR, 8 GR अनि 9 GR, 11 GR, यति 6वटा रेजिमेन्ट इन्डियामा रहने भयो। त्यहाँनिर ब्रिटिसमा जानु र इन्डियामा जानु उनीहरूलाई आफ्नो चोइस दिएको थियो। चोइस दिँदाखेरि धेरै बटलाइनहरू, बटलाइन त टोटल्ली एउटै बटलाइन मात्रै नजाने भयो। कुन चाहिँ भने 4 सेकेन्ड GR नजान्ने भयो, त्यसलाई 8 GRमा गाभियो। अनि त्यो समयमा नेपाल पल्टन दुईटा थियो, एउटा 10 GR, अर्को 7 GR। यो दुइटै ब्रिटिसमा जाने भएकोले गर्दाखेरि कोही मान्छे त्यसमा नजानेहरू पनि थिए। ती नजाने मान्छेहरूलाई के गर्ने भनेर भन्दाखेरि उनीहरूलाई बम्बईको एउटा सान्ता क्रुज भन्ने जग्गा छ, त्यहाँनिर उनीहरूलाई राखियो। अब यो फौजलाई, यो पूर्व भेगको फौजलाई हामीले के गर्ने भन्दा स्वतन्त्र पछाडि इन्डियाले एउटा रेजिमेन्ट खडा गर्ने भयो। त्यो रेजिमेन्टको नाम हो 11 GR, जो कि 1 जनवरी 1948 रेज भएको थियो। यो लगाएर इन्डियामा टोटल 7वटा रेजिमेन्ट अहिले कार्यरत छ। पहिलेको 6वटा अनि स्वतन्त्र पछाडिको 7वटा रेजिमेन्ट त्यहाँनिर अहिले कार्यरत छन्। यसमा के छ भने ट्रेनिङ सेन्टर अलग अलग छ। पहिले 3वटा ट्रेनिङ सेन्टर थियो, यसमा 3टा ट्रेनिङ सेन्टरमा दुई दुईवटा रेजिमेन्टको ट्रेनिङ सेन्टर छ। जस्तै सिमलामा एउटा सभाथु भन्ने जग्गा छ, त्यहाँनिर फर्स्ट GR र 4 GRको ट्रेनिङ सेन्टर छ। त्यस्तै तरिकाले शिलङ, ह्याप्पी भ्याली शिलङ जो कि मेघालयमा छ, त्यहाँनिर 5 GR र 8 GRको ट्रेनिङ सेन्टर छ। त्यस्तै तरिकाले 3 GR र 9 GRको ट्रेनिङ सेन्टर अहिले बनारसमा छ। र 11 GR जो कि सबैभन्दा पछाडि जन्मिएको रेजिमेन्ट हो, यसको ट्रेनिङ सेन्टर लखनऊमा छ। र जति पनि कहानीहरू छ, बटलाइनको नामहरू छ, यहाँनिर लेखिएको छ। अहिले इन्डियामा टोटल गोर्खा पल्टन 39वटा छ, 39वटा छ। त्यसमा हरेक रेजिमेन्टमा 5वटा 6वटा 5वटा 6वटा पल्टन छ। 11 जिआरमा पनि 6वटा मात्रै पल्टन छ। तर पूर्व भेगको एउटै मात्रै रेजिमेन्ट हुनाले गर्दाखेरि यसलाई अरू एक्स्ट्रा अलग नाम दिएर दुईटा बटलाइन दिएको छ। त्यसमा 107 इन्फेन्ट्री बटलाइन टिए जो कि दार्जिलिङमा अवस्थित छ। त्यस्तै तरिकाले सिक्किम स्काउट नाम गरेर अर्को एउटा बटलाइन दिएको छ, यो सिक्किममा अवस्थित छ। अनि अरू जति पनि कहानी छ तपाईहरुले बोर्डमा लगाएको देखिहाल्नु भएको छ। र तपाईहरुले योभन्दा इन डिटेलमा चाहनुहुन्छ भने गुगलमा सर्च गर्नुहोला, त्यहाँनिर पाउनुहुन्छ। यसको साथसाथै नेपाली गोर्खा, इन्डियन गोर्खा अनि इन्डियन सबै मिलेर बनेको एउटा आसाम राइफल छ। आसाम राइफल एक्चुअलमा यो ब्रिटिसको समयमा 1800 समथिङ हो, मलाई डेट कन्फर्म भएन, त्यतिखेर बनिएको, खडा भएको, स्थापना भएको एउटा पल्टन हो। यो यसको खास काम ब्रिटिसहरूले उनीहरूको चिया बगानलाई प्रोटेक्ट गर्नको लागि यो स्थापना गरिएको थियो। समयको माग अनुसार उनीहरूले आफ्नो बटलाइनको सङ्ख्या बढाउँदै लग्यो र अहिले यिनीहरूको बटलाइनको सङ्ख्या 46वटा भएको छ। अरू कहानीहरू तपाईँले गुगलमा पाइहाल्छ जसले हेर्न चाहनुहुन्छ। अनि यति भन्दै मेरो दुई शब्द यहीँ सक्छु। धन्यवाद, नमस्कार।
अब यहाँलाई मैले मोर एड गरेँ हजुर सर, धन्यवाद हजुर साहब, हजुर सलाम हजुरलाई। मैले के गरेँ, अघि मोटोको कुरा गऱ्यौँ हामी, प्रत्येक के अरे पल्टनहरूको प्रत्येक सर्भिसहरूको आफ्नै मोटो छ, उहाँहरू तपाईँले तल हेर्न सक्नुहुन्छ। जय गोर्खा, जय महाकाली, आयो गोर्खाली है।
जय महाकाली, जय महाकाली, आयो गोर्खाली।
ब्याटल क्राई भन्छ यसलाई, ब्याटल क्राई।
उहाँहरूको चाहिँ यो ब्याटल क्राई चाहिँ यो छ। अब ब्रिटिस आर्मीको भिन्नै छ होइन। अब सरहरूको अघि के अरे हाम्रो कन्टिजेन्ट पुलिसको हेरिहाल्नुभयो। अब अलिकति हाम्रो कन्टिजेन्ट पुलिसको चाहिँ अलिकति यहाँ हाम्रो अहिले सिनियर साहब आउनु भएको छ, उहाँहरूलाई अलिकति केही म अलिक भन्नु लाउनु पर्ला भन्दैछु, किनभने यो सबैले सुन्न चाहनुहुन्छ। एकछिन यहाँ उहाँलाई यता यहाँ
ल ल
thank you sir.
ल ल ल ल ब्यागर प्रिपरेसन।
यहाँ हाम्रो के अरे सिङ्गापुर पुलिस फोर्सको चाहिँ एकदम सिनियर साहब आउनु भएको छ। अघि अलिकति यहाँलाई देखिएन, सरी। अहिले अलिकति केही ब्रिफली कसरी सिङ्गापुर पहिला भयो अलिकति केही भनिदिनुहोस् सर।
अच्छा, मिडियाकर्मी के अरे हो, तपाईँलाई चाहिँ एकदम त्यो मिडियाकर्मी के अरे हाम्रो दाजु ए तपाईँलाई चाहिँ के अरे welcome है ल। अच्छा, हाम्रो यो सिङ्गापुर गोर्खा कन्टिन्जेन्ट चाहिँ अहिले मोटामोटी स्थापना भएको जम्मा 76 वर्ष हुन्छ। 1949मा स्थापना भएको होइन। 149जना यो एक्स इन्डियन आर्मीबाट चाहिँ यो स्थापना भएको। त्यसमा अब सबभन्दा पहिला ओसी हाम्रो यो के अरे स्कट लेथेट भन्ने साहब हो है। जम्मा स्थापना हुँदाखेरि एकजना ओसी अनि एउटा 2IC plus 5जना गोर्खा अफिसर हो, त्यसको साथमा स्थापना भएको हो। अब हाम्रो चाहिँ के भयो भने जब स्थापना हुने बित्तिकै 1949मा स्थापना भएको हो अङ्ग्रेजी। त्यस पश्चात अब त्यही समयमा सिङ्गापुरले चाहिँ एकदम धेरै धेरै गाह्रो समयहरू चाहिँ बेहोर्नु पर्यो। जब हाम्रो यो स्थापना पनि भयो, यो हाम्रो के अरे पल्टन होइन गोर्खा कन्टिन्जेन्ट भन्ने, अनि त्यसै भित्रमा अब 1950देखि 1970 भित्रमा चाहिँ सिङ्गापुरको धेरै एकदम गाह्रो साह्रो अप्ठ्यारो एकदम के अरे समस्याहरू पर्न आयो कि। अनि हरेक समस्यामा हाम्रो यो जति पनि गोर्खा कन्टिन्जेन्ट युनिट हो कि त्यहाँ सामेल हुनु पर्यो। उनीहरूले चाहिँ त्यो जति भएको समस्याहरू उनीहरूले नै घाइते हुनुभयो। त्यस पश्चात अब यो सबभन्दा पहिला हाम्रो के अरे ऊ चाहिँ यो अपरेसनको त ऊ छैन होइन। त्यहाँदेखि अब अरू घटनाहरू चाहिँ सबै सिङ्गापुरमा त्यहाँमा थुप्रो घटनाहरू भयो, जस्तै मेरी हटकको एउटा केसहरू भयो होइन।
अनि यो के अरे 1955मा एकदम तपाईँको यो बस यो के अरे स्ट्राइकहरू भयो, अनि के अरे त्यो चाइनिजको हाई स्कुल त्यो स्टुडेन्ट युनियनको स्ट्राइकहरू पनि भयो है। त्यसो गर्दा गर्दा अब यसको प्रायः जस्तो सबै मैले अघि नै भने तपाईँलाई होइन, यसलाई समाधान गर्ने, यसलाई चाहिँ समाधान गर्ने हाम्रो मान्छे चाहिँ अन्तिममा जानै पर्ने। त्यसले गर्दाखेरि अब यसैले पनि के बताउँछ भने हाम्रो मान्छे कत्तिकै सिङ्गापुर सरकारलाई आवश्यकता छ भन्ने चाहिँ यसैबाट पनि बतायो क्या त्यति बेला नि। अनि सिङ्गापुर सरकारले जब ब्रिटिसले चाहिँ सिङ्गापुर छाड्ने बेला भएन 1900 के अरे अङ्ग्रेजी 1959मा होइन, 59मा चाहिँ उसले छाड्ने बेलामा सिङ्गापुर सरकारले चाहिँ हामी यिनीहरूलाई राख्छौँ, यो उनीहरूले तपाईँले लगेर नजानु, के अरे युनिट डिसब्यान्ड नगर्नु, हामी चाहिँ राख्छौँ। जस्तो तपाईँले अब पे स्केलहरू दिनुभएको छ, जस्तो तपाईँले चाहिँ स्यालेरी दिनुहुन्छ कति अनुसार हामी के अरे दिन्छौँ, राख्छौँ, त्यो चाहिँ हामी एकदम के अरे तपाईँको कोही तलमाथि हुँदैन भन्ने एउटा कुरा भयो कि। अनि त्यस पश्चात अहिलेसम्म अब यो हाम्रो युनिट रहिरहेछ होइन। अनि त्यस पश्चात आज थुप्रो थुप्रो यहाँ त्यो त्यस्तो उयोहरूमा हाम्रो के अरे युनिट चाहिँ इन्भल्भ भएको छ हगि। तपाईँको पछि पछि अब अझ धेरै धेरै अब विश्वास मान्नु थाल्यो कि हाम्रो युनिटलाई नि। त्यसो तपाईँको अब यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको मिटिङहरूमा है, अनि भएन भने एकपल्ट उहाँ के अरे सिङ्गापुरमा ट्रम्प र किम जोङको मिटिङ पनि भएको थियो नि, तपाईँले सुन्नुभएको होला होइन, त्यो के अरे मिडियाकर्मीहरूले त्यस्तो तपाईँलाई थाहा हुनुपर्छ। त्यति बेला नै हाम्रो मान्छे नै त्यहाँ खटाएको थियो, त्यो हाम्रो मान्छे नै खटाएको थियो, हाम्रो मान्छे त अन ड्युटीमा थियो होइन। त्यहाँ त अब के अरे हाम्रो एउटा त्यो केटोले त्यो बदमास एउटा चाहिँ घुसेर आउँदै थियो होइन, त्यति बेला नै उसले चाहिँ के अरे गोली हानेर त्यसलाई के अरे ऊ मारिदिएको त्यही बेलामा। यस्तो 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 ठुलो खालको एउटा के अरे बहादुरी काम पनि गरिरहेछ हाम्रो सरले होइन। अनि विश्वासमाथि विश्वास दिँदैछ भनौँ न, सिङ्गापुर सरकारलाई विश्वासमाथि विश्वास दिँदैछ। अनि मलाई लाग्छ अब सुरुमा 149देखि अब त्यतिको मलाई सङ्ख्यामा के अरे स्थापना भएको युनिट होइन, अहिले तपाईँ लगभग 21देखि 2200सम्म पुगिरहेछ त्यसको सङ्ख्या अहिले हाम्रो होइन। अनि पहिला सानो एउटा एरिया मात्रै थियो हाम्रो त्यो बस्ने ठाउँ, अहिले लगभग तपाईँको 19 के अरे हेक्टर्सको अहिले के अरे एरिया छ अहिले, ल्यान्ड एरिया हो कि, त्यतिमा अहिले 21 जनाले अकुपाई गरिसकेछ भनौँ न, मतलब धेरै बढ्यो भनौँ न। जस्तो बिल्डिङहरू तपाईँको त्यहाँ ट्रेनिङ गर्ने एरिया सबै बढेर छन् अहिले, हो त्यसरी चाहिँ भइरहेको छ। ल ल अब आज म यतिमै समाप्त गर्छु। ओके, thank you हजुर।
Thank you sir.
मामा
हजुर ल, धेरै धेरै धन्यवाद हजुर सर हजुरहरूलाई।
पैसा निक्लेला नि फेरि।
पैसा छैन नि,
हेर्नु निकाल्दै गोचिटा सबै टाकटुक झार्ने बेलामा त।
पैसा निक्लेन नि मामा। अब हजुरहरूले म एकछिन एकता लगेँ हजुर। आउनुहोस् है हजुर। सर आउनुहोस्, अलिकति छोटकरी म यहाँ बयान गरिदिन्छु अलिकति। त्यस पछाडि चाहिँ हामी, किनभने यो कथा चाहिँ हामीले विशेष गरी यो होल सर्भिसेसहरूको इन्डियन आर्मीको कुरा सुन्यौँ हामीले, यता के अरे सिङ्गापुर पुलिस सरको सिनियर साहबहरूको कुरा सुन्यौँ। अब यता ब्रिटिस आर्मीपट्टिको त प्रायः यहाँले सुनि पनि रहनु भएको छ, त्यसले गर्दा म यो सबै कुरा भन्न चाहन्न। विशेष गरी कहिले कहिले इतिहासमा हेर्दाखेरि तपाईँले ठ्याक्कै हेर्दा कहिलेदेखि सुरु भएको छ भन्ने कुरा चाहिँ 1814मा चाहिँ सबभन्दा पहिला चाहिँ ब्रिटिस आर्मीमा हाम्रो भर्ती हुन सुरु भएको रहेछ भनेर यसले बुझियो होइन। 1814 भनेको कहिले निकै पहिलाको कुरो होइन। अनि त्यहाँबाट अहिलेसम्म रहिरहेछ है, अहिलेसम्म अब आरजिआरमा आएर रहिरहेछ होइन। रोयल गोर्खा राइफल्स छ, हाम्रो कोर युनिटहरू सबै छ, छँदैछ। अनि यहाँनिर चाहिँ अब सबभन्दा राम्रो कुरा हामीले हेर्नु पऱ्यो भने ब्रिगेडको सम्बन्धी अथवा गोर्खालीहरूको सम्बन्धी हाम्रो विदेशी दाजुभाइहरूले अब यता इन्डियामा इन्डियन आर्मीको सर के अरे त्यहाँको नेटिभ मान्छेहरूले भन्नुभएको, ठुलो मान्छेहरूले भन्नुभएको कुरा छँदैछ। यहाँ जस्तै ब्रिटिस आर्मीमा चाहिँ त्यहाँकै हाम्रो गोरा दाजुभाइहरूले भन्नुभएको कुरा जस्तो यहाँ माथि देख्नुभएको छ तपाईँले, bravest of the brave, most generous of the generous, never had a country more faithful friend than you. कति मिठो कुरा भनेछ है। यस्तो भन्नुभएको छ एउटा क्याप्टेन साहबले पहिला धेरै अगाडिको लडाइँ 1931मा भन्नुभएको रहेछ है गोर्खालीको सिपाहीको विषयमा होइन। कस्तो यस्तो यति राम्रो कुराहरू लेख्नु भएको छ। अनि हाम्रो स्लोगनहरू थुप्रै छ, आयो गोर्खाली पनि युज गर्छौँ हामी जस्तो कोही छैन भने पनि युज गर्छौँ। अब यहाँ पनि छ, यो पनि एउटा अर्को लेख्दा हिटलरले लेखेको कुरा पनि राखिदिनु भएको छ, if I had a Gorkhas no enemies in the world will defeat me.
होइन, कस्तो राम्रो होइन। हिटलर जस्तो, हिटलरको कुरा त सुन्नुभएको छ, यदि गोर्खाली जस्तो सेना मसँग भएको त कसैले मलाई जित्नु सक्दैन थियो भन्ने कुरा उहाँले लेख्नु भएको छ। यो कुराहरू हामीले यहाँ प्रस्ट्याएको छौँ, यो संक्षिप्तमा यहाँ छ है त। धेरै अब अरू त इतिहासमा छँदैछ हजुर। आउनु। अब हजुरहरूलाई यो अलिकति यो बस्ने यो दुईटा हाम्रो फलाइचा भनौँ, हेर्दाखेरि फलाइचा जस्तो देखिन्छ, त्यही भएर फलाइचा भन्छु। यो चाहिँ अब यो भित्रको हो, यसको बाहिर आवरण आउनु बाँकी छ। यो चाहिँ माथि चाहिँ ग्रानाइटले ढाकिन्छ अनि यहाँ डोनरहरूको नाम लेखिन्छ। यसको दाम चाहिँ 22,000 एउटाको। अनि यो सबै डोनेसन गर्नुभएको छ परिवारहरूले। र चाहिँ वरिपरि जम्मा कतिवटा भयो? 16वटा, कति भयो? 22वटा। यो 22वटा, 22वटा चाहिँ हाम्रो राखेको छौँ।
यसको यहाँ छेउमा र उता छेउमा चाहिँ खुकुरी आउँछ।
ए यता छेउमा चाहिँ खुकुरीको लोगो बस्छ, यहाँ साइन, यता साइन बस्छ। यो चाहिँ ग्रानाइटको हुन्छ। यो चाहिँ अहिले स्ट्रक्चर मात्रै आउँदैछ। यो किन यो चाहिँ सबैजनाले मैले त्यो पैसा दिएको मेरो पैसाको यो फलाइचा चाहिँ कस्तो बनिँदैछ भन्ने चाहिँ सबैलाई जिज्ञासा हुनसक्छ। गर्दाखेरि यो चाहिँ भित्रको मात्रै हो, यसको बाहिरको आवरणहरू अब आउनु बाँकी छ। ल यति भन्दै म हजुरहरूलाई फेरि अब ब्याक टु
यसको डिजाइनको विषयमा एकचोटि प्रश्न पारिदिनु। डोनरहरूले हेरिराखेको हुन्छ होला, कसो गरेर डोनर कहाँ बस्छ एकचोटि प्रश्न पारिदिनुहोस्, किनकि इन्डिभिजुअल डोनरले हेरिराखेको।
भनिदिनुहोस् त अलिकति।
म अलिकति क्लियरमा भनिदिएँ है। यो हाम्रो कङ्क्रिट बेन्च भनेर, यो हाम्रो कङ्क्रिट बेन्च भनेर तपाईँको पहिलादेखि कङ्क्रिट बेन्च भन्थ्यो। सबैभन्दा पहिला चाहिँ तपाईँको कुनै पनि ऐतिहासिक मोनुमेन्टहरूमा बनिने बेन्चहरू चाहिँ यस्तो खालको हुन्छ क्या, तपाईँको नढेसिने, अडेस लाग्ने नभएको यस्तो खालको बन्छ। यो चाहिँ अब तपाईँको हाम्रो अहिलेको बेस हो, हामी यो आरसिसी गरेको छ। यो माथि चाहिँ तपाईँको एक लेयर ग्रेनाइट आउँछ र वरिपरि यसको बुट्टा चाहिँ तपाईँको 4 लेयर हुन्छ, जम्मा 3 लेयर हुन्छ, जम्मा 4 लेयरको वरिपरि कुद्छ। अनि तपाईँको डोनरको नाम चाहिँ हामीले मेटल प्रिन्टमा, शिलालेखमा होइन, मेटल प्रिन्टमा चाहिँ यो पछाडि चाहिँ लेखेर राखेको हुन्छ। त्यसलाई चाहिँ फेरि हामी सानो बिचमा फ्रेम मारेको हुन्छ, त्यसले गर्दा त्यो चाहिँ त्यहाँ मजाले चटक्क छुटेर बसेको हुन्छ। अनि यो बेन्च चाहिँ तपाईँको जम्मा हाम्रो यहाँ 22वटा बन्दैछ, अनि महिनासम्म चौतारीमा दुई दुईवटा बन्दैछ जम्मा तपाईँको। यो चाहिँ त्यो खालको कन्सेप्टमा बन्दैछ है, त्यति हो।
ठिकै हो, ठिकै रहेछ। यहाँ 16वटा यता उता दुई दुईवटा।
यहाँ चाहिँ 16 मात्रै।
ओके, यताबाट घुमाएँ मैले एकछिन। अब यहाँबाट चाहिँ हामी ओर्लिँदैछौँ। यहाँनिर गार्डनहरू देब्रे दाहिने गार्डन बनिन्छ हजुर। यहाँ है वरिपरि गार्डनहरू हुन्छ। यो अलिकति अब यो यसलाई चाहिँ केही समय लाग्छ। अनि अब उतापट्टि यहाँहरूको पछाडि अगाडि देख्नुहुन्छ त्यो यो फ्ल्याग पोस्ट हाम्रो बनिनु बाँकी छ। यहाँ चाहिँ जम्मा तिनवटा झन्डाहरूको झन्डा, हाम्रो राष्ट्रिय झन्डा अनि तिनवटा सर्भिसेसहरूको झन्डाहरू यहाँ हुन्छ। अनि एउटा अगाडिपट्टि चाहिँ एउटा पहिलाको 1800 पर 14को भन्दा पछाडिको हाम्रो गोर्खाली सिपाहीको पहिरन कस्तो थियो, कस्तो त अवस्थामा लड्नु भएको थियो भन्ने एउटा चाहिँ मूर्ति चाहिँ हामीले बनाउनु लागेको छौँ। त्यो मूर्ति चाहिँ अगाडि त्यो फ्ल्यागलाई गार्ड गरेर उहाँ बस्नुहुन्छ। त्यो खालको चाहिँ हाम्रो प्लान छ अहिले चाहिँ। यति नै भन्नु चाहेँ यहाँ चाहिँ हजुरहरूलाई। अब यता तरौँ, अब यहाँ अलिकति यसको एक्सप्लेन गर्छु, त्यस पछाडि चाहिँ हामी उता जाउँ।
अहिलेसम्म ठुलो खुकुरी
अब हजुरहरूलाई यो कतिले पहिला याद गर्नुभएको थियो, याद गर्नुभएको थिएन, भर्खर भर्खर मात्रै आयो होला। यो चाहिँ संसारकै सबभन्दा ठुलो 50 फिट लम्बाइ खुकुरी छ यो खुकुरीको। यसको नक्सा यो निक्लिसकेको छैन, यसको हामीले यसलाई फिनिसिङ गर्नु पाएको छ। लगभग खुकुरीको नक्सा निक्लियो। अनि यो खुकुरी पछि यसको सेप निक्लेपछि यो एकदम नै आशा छ एउटा के अरे हो यस्तो ठुलो खुकुरी पनि हुँदो रहेछ भन्ने खालको हुन्छ होला भन्ने सोचेको छु।
कतिमा 50 फिट लम्बाइ, अहिलेसम्म यत्रो खुकुरी कहीँ पनि छैन
50 फिट लम्बाइ छ यसको, कहीँ यस्तो भित्तामा देखाएको छैन हजुर हामीले।
है।
अनि यहाँनिर यता चाहिँ हाम्रो यो गोर्खा चौतारी इस्टाब्लिसमेन्ट कहिले भनेर चाहिँ यहाँनिर लेख्छौँ हजुर हामीले मजाले। यो चाहिँ कस्तो तरिकाले लेखिन्छ गोपाल सर?
यहाँ चाहिँ हाम्रो फाइबरको लेटर आउँदैछ, 3D letter, 1 foot तलको लेटर आउँदैछ। अनि त्यसले चाहिँ झन्डै 12 फुट 1 इन्च 2 इन्च जति चाहिँ एरिया खान्छ। त्यो चाहिँ यहाँ हाम्रो यहाँ लेखिन्छ। यो चाहिँ यो ठक्क यसको अलिकति उता अनि त्यो पोलको अलिक उता
हुन्छ ठ्याक्कै।
प्लानिङ।
अनि कहिले इस्टाब्लिस भएको भन्ने कुरा चाहिँ यहाँ लेखिन्छ। अनि पछि इनागुरेसन कसले गर्नुहुन्छ उतापट्टि राख्छौँ हामी।
अब अलिकति यहाँ पनि कभर गरिहाल्नु पर्यो यहाँलाई, कति यो कति हजुरलाई थाहा नहुन सक्छ। यहाँ हजुरले गमला देख्दै हुनुहुन्छ, यहाँ चाहिँ पहिला हामीले फ्ल्याग पोस्ट बनाएको थियौँ। यो फ्ल्याग पोस्ट हाम्रो उता जाने भयो, तर यो ठाउँलाई फेरि यो रियुजको लागि हामीले यहाँ खुकुरी अनि एउटा गोर्खा सोल्जरको कथा के हो त, किन गोर्खा सोल्जर र खुकुरी चाहिँ कनेक्टेड छ त भन्ने एउटा इतिहास उहाँको पनि छ। त्यो कुरा चाहिँ, त्यो कथालाई चाहिँ यहाँ लेख्छौँ हामी, ताकि खुकुरी के हो, खुकुरी किन बोक्छ गोर्खा सोल्जरले भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी संक्षिप्तमा यसको इतिहास यहाँ लेखिन्छ। हजुर आउनुहोस् हजुर, अहिले एकछिनमा खाऊँ ल। अब हामी अब के अरे एक दुईवटा इम्पोर्टेन्ट एनाउन्समेन्ट गर्नु गइरहेको छु म यहाँलाई। अब चाहिँ धन्यवाद, हामी एकछिन तपाईँहरूलाई दुःख दियौँ, तर आशा छ हाम्रो इम्पोर्टेन्ट कुराहरू यहाँलाई हामीले देखाउने। प्लिज यहाँ बसिदिनु सर। हजुर हजुर। अनि जस धेरै जति पनि संसारभरि हेरेर बस्नु भएको छ उहाँहरूले चाहिँ हामीले मुख्य धेरै पैसा खर्च लाएर गरेर हामीले राखेको चिजहरू चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँलाई चाहिँ प्रस्ट्याउन खोजेका थियौँ र आशा छ यहाँहरूलाई पनि यो कुराले चित्त बुझ्छ कि बुझ्दैन, यहाँहरूले फिडब्याक दिनु होला हामीलाई। यो हाम्रो एउटा सबैजनाको शिर भएको कारणले गर्दाखेरि त्यो चिजहरूमा चाहिँ हामीले अलिकति बढी इन्भेस्टमेन्ट पनि गरेको छौँ। यसको लागि जे भए पनि हाम्रै राम्रोको लागि समग्रमा हामीले त्यही विचार गरेर गरेको छौँ है। अब चाहिँ मैले एक दुईवटा एनाउन्समेन्ट गर्नु गइरहेको छु। विशेष गरेर चाहिँ यो के अरे काम त हुँदैछ अनि भइरहेको छ, अब चाँडै नै सकिनेवाला छ। सायद अब धेरै त लाग्दैन, एक दुई हप्ताभित्रमा हामी सबै कम्प्लिट गर्छौँ। र यसको हस्तान्तरण कहिले गर्ने त भन्ने कुरा चाहिँ अहिले के अरे सबैलाई जिज्ञासा भइरहेछ। र यसको हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ विभिन्न रिजनहरूले गर्दाखेरि हामीले अलिक पछाडि सारेको छौँ। विशेष गरेर चाहिँ हाम्रो मेजोरिटी अफ डोनर्स चाहिँ बाहिरबाट आउने उहाँले जिज्ञासा राख्नु भएको छ। त्यसले गर्दा समय पनि राम्रो हामीले चोइस गर्नु पर्यो, सिजन राम्रो हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले सबैको सरसल्लाह अनुसार चाहिँ अहिले 7 नोभेम्बर अथवा कार्तिक 21 गते,
27
21 गते, कार्तिक 21 गते हामीले राखेका छौँ। त्यसले गर्दा त्यो तारिक चाहिँ अब पोस्टपोन हुँदैन, हाम्रो काम सकिसक्यो। अब चाहिँ हजुरहरू जो जसले टिकट मिलाएर आउनुहुन्छ यसको लागि, जो जो के अरे यहाँ आउने के अरे जिज्ञासा राख्नु भएको छ यहाँहरू प्लिज त्यो डेटलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ कङ्क्रिट मानेर लिइदिनु होला अनि त्यो तारिक आइदिनु होला भन्ने हामी कार्तिक 21 गते, हाम्रो 7 नोभेम्बर अनि त्यसलाई चाहिँ लिइदिनु होला।
7
अब अर्को कुरा चाहिँ यो हामी बिचमा केही हाम्रो स्ट्रक्चर अथवा यो वर्किङ कमिटीमा केही कुराहरू हाम्रो चेन्जेस भएको छ। चेन्ज भन्नाले यो टेम्पोरेरी कारण चाहिँ अब जस्तै मै अब एज अ कोअर्डिनेटर म युके जानुपर्ने कारण गर्दाखेरि म भोलि नै युके जाँदैछु। त्यसले गर्दाखेरि मेरो एब्सेन्समा चाहिँ हाम्रो भाइस पनि हुनुहुन्छ अनि उहाँ ट्रेजर पनि हुनुहुन्छ, सर हुनुहुन्छ। उहाँ पनि फेरि जुलाई 4 मा यहाँबाट जानुहुन्छ, जुन 4 मा प्रभुले यहाँबाट मुभ हुनुहुन्छ। उहाँले गर्दाखेरि उहाँको एब्सेन्समा चाहिँ फेरि हामीले अलरेडी ठुलो ताली बजाएर उहाँलाई स्वागत गरिसकेको छ। हाम्रो साहबलाई आज पनि गर्नुपर्छ। हाम्रो हनरी क्याप्टेन मानसिंह तामाङ साहब हुनुहुन्छ, उहाँले चाहिँ हाम्रै नौन्जेलसम्म कार्यभार चाहिँ उहाँले सम्हाल्नुहुनेछ। यहाँको कन्टिन्यू डेभलपमेन्ट के के हुन्छ त्यसमा ख्याल गर्नुहुनेछ। त्यसको साथसाथै हाम्रो कमिटी त यहाँ हुँदै हुनुहुन्छ। हाम्रो अन्टिल हामी ह्यान्डओभर गर्ने समयसम्म पनि हामीले काम चाहिँ हाम्रो कन्टिन्यू चलिरहेको हुन्छ। काम के हुन्छ भन्ने कुरो यहाँले देखिरहनु भएको छ ग्राउन्डमा। यो विशेष गरेर यो बाली नालीहरू हुर्काउने काम चाहिँ निकै लामो समय लाग्दो रहेछ। फुलहरू ठुलो बनाउनु पर्यो, बिरुवाहरूलाई सार्नु पर्यो, आदि आदि कुरा। स्ट्रक्चर त सकिन्छ, त्यो ठिकै छ, तर अरू कुराहरूलाई चाहिँ त्यसलाई ठेगानमा ल्याउनलाई समय लाग्ने कारणले गर्दाखेरि त्यो टाइम फ्रेम सायद ठिकै पनि हुन्छ कि भनेर हामीले सोचेको छौँ र त्यसको लागि त्यो बिचबिचमा अरू कामहरू पनि हुँदै गरेको हुन्छ हजुर। र अब यति भन्दै मैले चाहिँ अन्तमा के राखेँ भने यहाँ बोल्नुपर्ने त अघि थियो, मैले राखेको थिएँ, तर उता हामी बोलिहाल्यौँ, सायद कोही बोल्नै पर्छ भने कोही हुनुहुन्छ भने अन्तमा बोल्नु सकिन्छ हामी अझै पनि। तर पनि अघि सरहरू विशेष गरेर इन्डियन आर्मीको सिङ्गापुर पुलिस सरहरू बोलिहाल्नुभयो, उहाँहरूको विषयमा कुरा गरिहाल्नुभयो। अहिले त म इम्पोर्टेन्ट चाहिँ आजको चाहिँ एउटा प्रेस मिटको सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के प्रश्न उत्तर हुन्छ।
त्यसले गर्दाखेरि अब विशेष गरेर चाहिँ हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी अथवा हाम्रो के अरे भान्जा भान्जीहरूसँग चाहिँ हामी हजुरहरूको केही प्रश्न छ भने हामी लिन्छौँ। हामी तिनजना अगाडि गोली थाप्न रेडी भएको छौँ है। तपाईँले फायर गर्नु भने हामी चाहिँ सके एन्सर गर्ने कोसिस गर्छौँ। प्लिज हजुरहरूले केही छ भने हामीलाई फायर गर्नु होला, अनि हामी यसको एन्सर दिने कोसिस गर्छौँ। र एकछिन तपाईँहरूलाई सोच्ने मौका दियौँ हजुर हामीले।
के छ?
हजुर
अनि लगभग अब सबै बुझिसक्यो,
हजुर हजुर हजुर
प्रत्यक्ष देखियो।
हजुर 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 हजुर
प्रश्न गर्ने
प्रत्यक्ष प्रसारण नै भइसक्यो।
हजुर हजुर
भइसकेपछि बरु अन्तिममा चाहिँ अब यहाँले के आह्वान गर्नुहुन्छ त्यो गरौँ सकौँ।
ज्यू। अब अन्तमा चाहिँ मैले धन्यवाद यहाँहरूको, just very kind of you. तपाईँहरूले फेरि हामीलाई अप्ठ्यारो क्वेसन गर्नु, अप्ठ्यारो क्वेसन गर्नु पाएको फेरि टेबल मुनि लुक्नु पर्ने हो कि
हामीले फायर गरेनौँ। होइन, ठाउँमा हान्ने हो, यो एकदम सुरक्षित छ कि त्यसले गर्दा।
अनि अन्तमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर यो यत्रो ठुलो प्रोजेक्टको लागि यो होल सिनारियो क्रिएट गर्नुहुने हाम्रो के अरे नगर प्रमुख सरलाई चाहिँ सम्झिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अब यो प्रोजेक्ट ह्यान्डओभर गर्नुको लागि चाहिँ हामीले एउटा प्रोजेक्टको इन्स्ट्रक्सन हामीले लेख्छौँ पछि गएर, कसरी यसलाई हामीले ह्यान्डओभर गर्ने, कागजपत्रहरू के गर्ने, हाम्रो अधिकारहरू के के हुन्छ, नगरपालिकाको कुराहरू के के हुन्छ र यसलाई कसरी भविष्यसम्म प्रोटेक्ट गर्ने, यसको क्राइटेरिया के के छ भन्ने कुरा चाहिँ हाम्रो ठुलो टास्क छ। हाम्रो अझै पनि डकुमेन्ट मिलाउनु पर्ने, त्यसको लागि चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर यहाँ हुनुहुन्छ, उहाँको काम चाहिँ अहिले सकेको छैन, उहाँले यो सारा इन्स्ट्रक्सनहरू लेख्नुहुन्छ अन्तमा। यसको लागि के एलाबोरेट गरिदिनुहुन्छ कि अलिकति? हजुर
म बसेरै बोलेँ अहिले। सबैभन्दा पहिला यो एज अ प्रोजेक्ट म्यानेजर अब सानोतिनो प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो एउटा सानो रिपोर्ट दिइसकेपछि क्लियर हुन्छ। तर यो हाम्रो प्रोजेक्ट चाहिँ अब हामी तिनवटा सर्भिस मिलेर पहिलो ऐतिहासिक काम गरेको, साथमा यो प्रोजेक्टको चाहिँ मेगा प्रोजेक्ट भएको कारणले गर्दा र साथैमा यो प्रोजेक्टको चाहिँ इच एन्ड एभ्री मोमेन्ट चाहिँ संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ होइन। त्यसले गर्दा यो प्रोजेक्ट भने चाहिँ हामी सबैलाई एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो। र म एज अ प्रोजेक्ट म्यानेजर चाहिँ मैले यहाँ दुईवटा कुरा चाहिँ प्रड्युस गर्नुपर्ने हुन्छ मेरो रेस्पोन्सिबिलिटीमा। एउटा चाहिँ तपाईँको ओभरअल प्रोजेक्ट रिपोर्ट। यो प्रोजेक्ट रिपोर्ट चाहिँ तपाईँको झन्डै झन्डै 150 टु 200 पन्ना नै हुने रहेछ लेख्दाखेरि। यसमा चाहिँ तपाईँको एभ्री डिजाइनको बारे लेख्नुपर्ने हुन्छ, एभ्री कन्स्ट्रक्सन फेजको बारे लेख्नुपर्ने हुन्छ, यो सानोतिनो कुराहरू। अनि त्यसमा हाम्रो ट्रेजरर साहबले दिनुभएको कस्टलाई पनि त्यहाँ एड गरेर चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ फाइनलाइज गर्नुपर्ने हुन्छ। र यो प्रोजेक्ट चाहिँ किन त्यसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ एउटा अघि मैले भनेको यो पहिलो मेगा प्रोजेक्ट प्लस यो प्रोजेक्ट चाहिँ तपाईँको यसको रिपोर्टले चाहिँ धेरै रोल खेल्छ। एउटा चाहिँ तपाईँको आगामी दिनहरूमा कति रिसर्चरहरू हुन्छ, हाम्रो भूपुहरूको बारे रिसर्च गर्ने मान्छेहरूको लागि एउटा स्टडी पोइन्ट हुन्छ। अर्को कुरा भनेको एउटा प्रोजेक्ट रिपोर्ट, प्रपर रिपोर्ट चाहिँ कस्तो के कस्तो हुन्छ भनेर एउटा हामीले नेपालमा हामीले विशेष गरी काम सकेपछि प्रोजेक्ट रिपोर्ट चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले एउटा प्रोजेक्ट रिपोर्ट दर्शाउनु पनि एउटा राम्रो हामीलाई अपर्च्युनिटी मिलेको छ। र अर्को चाहिँ तपाईँको टेक्निकल कुराहरू, हामी नेपालमा बसेर नेपालकै सामान चलाएर यो एउटा जुन बनाएको छ यो कसरी बन्यो भन्ने कुरा त्यहाँ समावेश गर्नुपर्ने हुनेछ र प्रोजेक्ट रिपोर्ट चाहिँ त्यो खालको हुन्छ। र अर्को कुरा हाम्रो फ्युचरको लागि चाहिँ यो तपाईँको यसलाई मेन्टेनेन्स र यसलाई केयर कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँ धेरै विभिन्न किसिमको हाम्रो जति पनि यहाँ बनेको छ हाम्रो मेन चौतारी, मिनी चौतारी, टोयलेट, तपाईँको ओपी पोस्ट, भ्यू पोइन्ट, तपाईँको जति पनि यो जति पनि बनेको छ यो सबै यसको हरेकको आफ्नो नेचरले बनेको छ, यसको आफ्नो स्ट्रक्चर र आफ्नो डिजाइन छ। यसलाई चाहिँ हामीले कसरी केयर गर्ने, यसको सेफ्टी चेकहरू कसरी गर्ने, यसलाई कुन कुन बेलामा पेन्ट गर्नुपर्ने हुन्छ, कुन कुन बेलामा यसको के अरे रेखदेख गर्नुपर्ने हुन्छ, कुन कुन बेलामा यसको कलरको बारे हेर्नुपर्ने हुन्छ, यो सबैको चाहिँ तपाईँको एउटा इन्स्ट्रक्सन निकाल्नुपर्ने हुन्छ। त्यो इन्स्ट्रक्सन चाहिँ तपाईँको नेपालीमा अनुवाद गरेर चाहिँ हाम्रो भोलि पर्सि यहाँ को केयरटेकर हुन्छ अथवा हाम्रो संरक्षक कमिटीले चाहिँ त्यो कुरालाई चाहिँ हेरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। साथैमा तपाईँको यसको दैनिक सरसफाइ, दैनिक maintenance, weekly maintenance, monthly maintenance होइन, टर्म मेन्टेनेन्स सबै कुराहरू चाहिँ त्यहाँ हामीले खुलाएको हुन्छ र त्यो अनुसार चाहिँ काम गर्दा चाहिँ हामी काहीँ कतै पनि चुक्दैनौँ। त्यो खालको रिपोर्टहरू चाहिँ हामी प्रड्युस गर्नेमा चाहिँ म केही दिन अगाडिदेखि चाहिँ अहिले लागि पनि सकिसकेको छु।
ल, धेरै इम्पोर्टेन्ट कुराहरू यहाँले राखिदिनु भयो। विशेष गरेर चाहिँ यो जिज्ञासा हामीले सबैलाई थियो होला पछि गएर के हुन्छ भन्ने कुरा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँले क्वाइट क्लियर गरिदिनु भयो।
अब अरू लिगल सम्बन्धी कुराहरू त हामी पछि समय छ त्यतिखेर चाहिँ हामी नगर प्रमुखज्यू अनि यहाँ स्थानीय निकायहरूसँग बसेर कुरा गरेर चाहिँ यसलाई चाहिँ हामी सही एउटा सल्युसनमा पुर्याएर चाहिँ हस्तान्तरण गर्नेछौँ। र यति भन्दै अब हजुरहरूको केही क्वेसन छ भने हामी लिन चाहन्छौँ, अरू के अरे अडियन्सबाट छैन भने चाहिँ हामी लामो पनि भयो।
एउटा कुरो गरौँ
हजुर हजुर
सर, मलाई मनमा लागेको चाहिँ म सम्बोधन गर्दिनँ जस अब यस जस कोर्न साथ र सम्पूर्ण टिम, म देवराईको नमस्कार।
हजुर देव सर हजुर
एउटा कुरो के हो भनेदेखि हामीले जुन अब यो मर्मत सम्भार बजेट राखिन्छ नि, मलाई लाग्छ यो त हामीले कम्प्लिटली अब नगरपालिकाले जिम्मा लिन्छ होइन, र अब यो इन्क्लुडिङ यो गोर्खा चौतारीको पनि अब प्रवेश शुल्क त्यसै पनि पछि बढाउनुहुन्छ होइन।
हजुर।
र मैले मेयरज्यूसँग कुरो गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने जति पनि मर्मत चाहिँ नगरपालिकाले लिइसकेको संरचनाहरू चाहिँ नगरपालिकाले नै पछि मर्मत गर्छ भन्ने उहाँको मुखबाट मैले सुनेँ। त्यसले गर्दाखेरि हामीले धेरै बजेट पनि राख्नु जरुरी छैन होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हो मेयर होइन्जेल त ठिक छ, हाम्रो मिल्छ, त अब पछि पछि भविष्यमा कुन मेयर आउला, हामी पनि अब 10-15 वर्ष बाँचेला, त्यो पछि हाम्रो छोरा नातिले यो गर्ने कि नगर्ने होइन, यो पनि क्वेसनको कुरो छ। त्यसले गर्दाखेरि अब हामीले सम्झौता गर्दाखेरि चाहिँ मेयरज्यूसँग अब कुन तरिकाले गर्ने तपाईँहरूले होइन, तपाईँ हामीले नै भनौँ न, त्यो चाहिँ मेन ऊ आउँछ। र पछि भविष्य मैले देख्दाखेरि धेरै बजेट राख्नु आवश्यक छैन होला, किनभने यहाँको इन्कम जति त अब दिन प्रतिदिनको त अब त्यो लिनुहुन्छ प्रवेशद्वारबाट। अब मेयरले भन्दाखेरि जति पनि मेयर अब नगरपालिकाले जिम्मा लिएको चाहिँ नगरपालिकाले नै त्यो सबै मेन्टेन गर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ यसमा चाहिँ सोच्नुपर्छ। त्यति हो मेरो धन्यवाद।
हुन्छ, के अरे देव सर, उहाँले एकदम एउटा इम्पोर्टेन्ट के अरे इस्युलाई के अरे हाइलाइट गरिदिनु भएको छ। अब यो चाहिँ सही कुरा पनि गर्नुभएको छ, किनभने हामीले यो हस्तान्तरण गर्छौँ भने स्थानीय निकायले अब यसको सबै प्रफिटदेखि सबै नै लिन्छ भने चाहिँ उहाँहरूलाई एउटा जिम्मेवारी पनि हुन आउने कुरा आउँछ र हल्का रूपमा मेयर साहबसँग यो कुरा हाम्रो भएको पनि छ। तर यसको फर्दर यसलाई कन्फर्मेसन कसरी गर्ने भने चाहिँ हामी फर्दर नेगोसिएसन गरेर त्यही तरिकाले चाहिँ हामी यसलाई पछि भविष्यमा म्यानेज गर्छौँ। हजुर सर, हस्, thank you. हुन्छ हजुर, आज अब हामी सबै हतारमा छौँ। Thank you so much once again. विशेष गरेर मिडियाकर्मी साथीहरू हजुरहरू कता कता टाइम थियो र यसरी निकालेर आइदिनु भयो। विशेष कोअर्डिनेटर हाम्रो के अरे एमटिभी अनलाइनको मानिसले यहाँ सबैले सर्कुलेट गरिदिनु भयो, आइदिनु भयो र यसको लागि वान्स अगेन यहाँहरू सबैजनालाई मुरीभरि धन्यवाद हाम्रो सम्पूर्ण टिमबाट। हजुर, thank you so much हजुर।
के छ?
ए चिया पानी चाहिँ लिएर जाइदिनु होला है प्लिज। हजुर।
चिया पानी।
चिया पानी, चिया पानी।
सक्यो नि अब सकेन फोन गर्नु कसले?
लाइभ गर्दैछ खै मिना नानाहरूले। अँ सही छैन।
म जाँदिनँ।